नमस्कार, प्रश्न समयमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। प्रश्न समयको आजको अङ्कमा हामीले एउटा फरक खालको विषय लिएर उपस्थित भएका छौँ। शान्ति प्रक्रियालाई नेपालमा मौलिक ढङ्गबाट सुरु गरिएको र त्यो शान्ति प्रक्रियालाई मौलिक ढङ्गबाटै टुङ्ग्याउने कोसिस पनि भएको भनेर नेपालमा पटक पटक शीर्ष तहका नेताहरूले बारम्बार बताइरहेको विषय थियो। त्यो मौलिक ढङ्गबाट सुरु गरिएको भनेको शान्ति प्रक्रियाको एउटा पाटो चाहिँ अझै पनि टुङ्गिएको छैन। सेना समायोजन त भयो, तर सेना समायोजन भइसकेपछि पनि त्यस बेलामा अर्थात् 10 वर्षसम्म चलेको सशस्त्र युद्धको क्रममा, जसलाई त्यति बेलाको माओवादीले जनयुद्ध भन्यो, त्यस बेलामा कैयौँ मानिसहरूको शहादत प्राप्त गरे, कैयौँ मानिसहरू बेपत्ता भए, कैयौँ मानिसहरू घरवासविहीनहरू भए र त्यसमा राज्य पक्षबाट पनि पीडित बनाइएका उत्तिकै मानिसहरू छन्, कैयौँ सङ्ख्या छ। र त्यति बेलाको विद्रोही पक्षले बनाएको, त्यति बेला उसले दिएको प्रताडनाको शिकार भएका मानिसहरू पनि अनगिन्ती रहेका छन्। दुवै पक्षबाट पीडित भएका मानिस र तिनका परिवारले न्याय चाहिँ पाए कि पाएनन् भन्ने गम्भीर र ज्वलन्त सवाल रहेको छ। र यो सवाललाई यस कारणले पनि यति बेला चर्चाको विषय बनाइएको छ कि त्यति बेलाको आन्दोलन हाँकेका व्यक्ति र अहिले नेपाल कम्युनिस्ट पार्टीका एकजना अध्यक्ष पुष्पकमल दाहालले मलाई हेग जानको लागि पनि आपत्ति छैन र बरु हिरो हुन्छु भनेर दिएको अभिव्यक्तिमा हाँसो देखिएको थियो, तर त्यसभित्रको पीडा कैयौँ मानिसहरूले सम्झे, जो मानिसहरू त्यति बेला त्यसमा संलग्न भएका थिए, कैयौँ मानिसहरूले त्यो पीडाको अन्दाजा गरे, जो मानिसहरूले त्यो आन्दोलनको, त्यो युद्धको प्रत्यक्ष प्रभाव या प्रताडना सहनु परेको थियो। यस्तो बेलामा शान्ति प्रक्रियाको यो पाटो सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग, यी आयोगहरूको यिनले काम गर्नको लागि एउटा अवधि पाए, तर काम पुरा गर्न सकेनन्, मुद्दा जिउका त्यौँ रहने अवस्था चाहिँ किन बन्यो त? हेगको ढोका खोलिएको कुरा यति बेला फेरि सन्दर्भवश आइएको हो, नियोजित रूपमा आएको हो या यसको पछाडि अर्को कुनै केही रहस्य रहेको छ भन्ने सन्दर्भ आजको हाम्रो मूल सन्दर्भ रहेको छ। र यो सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि तीनजना अतिथि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। एकजना अतिथि हुनुहुन्छ देवी खड्का, जो नेपाल कम्युनिस्ट पार्टीको एकजना नेता, पूर्व सभासद पनि हुनुहुन्छ र त्यति बेलाको द्वन्द्वरत पक्षसँग जोडिएको व्यक्ति। तपाईँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ डाक्टर विष्णु पाठक। उहाँ बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्नको लागि गठन गरिएको आयोगको सदस्य हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्को व्यक्ति हुनुहुन्छ हामीसँग फणिन्द्र लुइटेल हुनुहुन्छ। उहाँ चाहिँ महासचिव हुनुहुन्छ द्वन्द्व पीडित राष्ट्रिय सञ्जालको, र फणिन्द्रजी तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
यसरी हामीसँग तीनजना अतिथि हुनुहुन्छ दर्शकवृन्द, र उहाँहरूसँग हामी यो शान्ति प्रक्रियाको यो अपुरो पक्षको बारेमा कुराकानी गर्नेछौँ र यसको अन्तर्यमा हामी जाने कोसिस गर्नेछौँ। यो किन टुङ्गो लागेन त भन्ने विषयले आज हाम्रो चासोको बहसको विषय हुनेछ र यसलाई हामी एउटा निष्कर्षमा लैजाने कोसिस पनि गर्नेछौँ। बहसको सुरुवात चाहिँ म हाम्रो देवी खड्काबाट सुरु गर्न चाहन्छु। तपाईँ चाहिँ अब त्यति बेला पछि सभासद पनि हुनुभयो, सांसद सभासद पनि हुनुभयो, अहिले एउटा सत्ताधारी दलको नेता पनि हुनुहुन्छ। एक हिसाबले भन्ने हो भनेदेखि राज्य पक्षबाट पीडित भएको एकजना मानिस तपाईँ पनि हो। व्यक्तिकै कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँले हेर्दाखेरि चाहिँ अब हामी कहाँ यो मौलिक ढङ्गको शान्ति प्रक्रिया भनियो, सेना समायोजन भएपछि शान्ति प्रक्रियाका सबै कामहरू पुरा भएको अर्थमा तपाईँहरूको पार्टीले लिएको हो?
छैन, सेना समायोजन एउटा महत्त्वपूर्ण पक्ष थियो। त्यति बेलाको राजनीतिक सहमतिलाई अन्तिम रूप दिनको निमित्त विशेष गरेर तत्कालीन माओवादीले अरू दल र राज्यसँगको विश्वसनीयता आम नागरिकसम्मकै अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै त्यसको चाहिँ शान्ति प्रक्रियाप्रतिको उसको प्रतिबद्धताको चाहिँ पहिलो फलामे ढोकाकै रूपमा सेना समायोजन लिएको कुरा सत्य हो र त्यसलाई त्यही महत्त्वका साथ जोखिम मोलेको कुरा पनि सत्य हो। तर सेना समायोजन मात्रै चाहिँ द्वन्द्व व्यवस्थापन शान्ति प्रक्रियाको टुङ्गो लगाउने अथवा सत्य निरूपण को चाहिँ अन्तिम निष्कर्ष थिएन र भएको छैन।
र तर त्यो शान्ति प्रक्रियाको कुरा गरिरहँदा, द्वन्द्व व्यवस्थापनको कुरा गरिरहँदाखेरि चाहिँ जति सेना समायोजनको सन्दर्भमा बहसहरू भए, त्यसको बारेमा कसरी समाधान निकाल्ने भन्नेमा छलफलहरू भए, त्यति चाहिँ यो अर्को पाटोको बारेमा त्यति बेलाको पीडित पक्षहरूलाई कसरी न्याय दिने भन्ने सन्दर्भमा न राज्य पक्षबाट न त्यति बेलाको विद्रोही पक्षबाट त्यो मुद्दालाई चाहिँ मूल मुद्दा किन बनाइएन भन्ने लाग्छ तपाईँलाई?
स्वाभाविक रूपमा यहाँले भनेको कुरो व्यक्तिगत रूपमा मलाई पनि लागिरहेको छ। जति दिनहरू बित्दै जान्छन् उति चाहिँ यो विषय अझ गहिरो ढङ्गले अनुभूति भइरहेको छ। तर म बाहिर, सरकारभित्र र सिङ्गो नेपाली समाजको मूल ट्रेन्ड, सोच्ने तरिका र चाहिँ स्वयं आफ्नै पार्टीभित्र पनि यो विषयले प्राथमिकता पाएको देखेको छैन। त्यसको एउटै कारण मेरो आफ्नो बुझाइमा द्वन्द्वको क्रममा त राज्य पक्ष पनि अब सकेको गर्यो, चाहिँ विद्रोही पक्षले नि सकेको गर्यो भनेपछि जो सत्तासीन थिए ती सत्तासीन भएकाहरूले चाहिँ भरमग्दुर आफ्नो चाहिँ त्यति बेलाको द्वन्द्वको फाइदा अथवा चाहिँ तान्ने कुरामा मेरो शक्ति यति हो अथवा हाम्रो प्रभाव, आफ्नो प्रभाव यति हो, त्यो प्रभावको यति चाहिँ फाइदा भनेर लिन चाहिँ गयो। त्यति जति चाहिँ बल बुद्धि सबै थोक लाएर चाहिँ अगाडि बढेको देखिन्छ। त्यसै गरी त्यो शक्ति आर्जन गर्दाखेरिको क्षति, त्यो शक्ति आर्जन गर्दाखेरिको चाहिँ पीडाको पक्षलाई मनन गर्नुपर्छ र त्यो विषयलाई पनि उत्तिकै उठाउनुपर्छ र त्यो विषयलाई बाहिर त सकिएन, चलु ठिकै छ, मौलिक ढङ्गले नै गरियोस् शान्ति प्रक्रियाको निष्कर्ष, त्यसमा नि व्यक्तिगत रूपमा मेरो आपत्ति होइन। तर आन्तरिक रूपमा पनि चाहिँ कमसे कम कुर्बानी गरेको व्यक्तिलाई सम्मान गर्नुपर्छ, स्मरण गर्नुपर्छ, ती घटनाहरूलाई कतै न कतै अभिलेखीकरण गरिदिनुपर्छ राज्य अथवा पार्टीको हिस्ट्री अथवा आन्दोलनको कुनै उसमा र समाजमा जहाँ भए पनि कतै न कतै यिनको कुर्बानीलाई पनि रेकर्ड राखिदिनुपर्छ र सम्मान गर्नुपर्छ भन्ने कुरासम्म बिर्सिएको हो कि भन्ने अनुभूति स्वयं मलाई छ। मैले आज सरी यदि मलाई अनुशासन लाग्छ भनेदेखि अब भोगौँला, तर मैले यो विषयमा पाप बोल्नु हुँदैन भन्ने मलाई लाग्यो। र यसले अहिले त केही नहोला, तर जति अगाडि बढ्दै जाँदाखेरि समाजमा समस्या चाहिँ आउँछ नै। जब मान्छेले म चाहिँ प्रताडित भएको अथवा चाहिँ उपेक्षित भएको अनुभूति गर्छ, त्यहाँभित्र इगो जन्मिन्छ। इगोको अन्तिम रूप हिंसै हो। फेरि जब इगो चाहिँ बसिरहन्छ, त्यसले बढ्दै जान्छ बढ्दै जान्छ, त्यसले चाहिँ हिंसाकै रूप लिन्छ।
बढेर जान्छ
त्यसो हुँदा हिंसाको स्थायी व्यवस्थापन गर्ने हो भनेदेखि चाहिँ यो ऊ भन्दैन, जुनसुकै पक्षबाट हिजो पीडा भोगेका गुमाइएका मान्छेहरूको आत्मालाई कुनै न कुनै हिसाबले अझै पनि समय बाँकी छ।
कुनै न कुनै रूपमा, होइन?
त्यति बेलाको राज्य पक्ष र त्यति बेलाको विद्रोही पक्ष, अहिले दुवै राज्य पक्ष भन्न मिल्छ, तिनै पात्र तिनै संस्था तिनै ऊ जस्तो छ। त्यसो हुँदा यो टेलिभिजन मार्फत म अझै पनि आह्वान गर्छु, विनम्रतापूर्वक 10 औँलै जोडेर चाहिँ अनुरोध गर्छु कि कम्तीमा खोजियोस् कुन मान्छेले चाहिँ कति कुर्बानी गरिएको थियो र त्यो मान्छे आज कहाँ छ भनेर खोजियोस् र रेकर्ड राखियोस्। सकिन्छ राज्यकोमा राखियोस्, सकिँदैन त्यति बेलाको राज्य पक्षको थियो भनेदेखि राज्यको अथवा चाहिँ त्यही पक्षमा राखियोस्। त्यति बेलाको विद्रोही पक्षको भएर उसले पीडा भोगेको थियो, उसले आफन्त गुमाएको थियो, उसले केही गुमाएको थियो भनेदेखि त्यही संस्थाको रेकर्डमा राखियोस्, एउटा रेकर्ड फाइल तयार गर्ने आँट गरोस्। अरू म केही पनि भन्दिनँ, त्यति गरोस्, त्यतिले पनि एक हदसम्म हल हुन्छ, व्यवस्थापन हुन्छ।
डाक्टर साहब, यो चाहिँ कति पीडा पनि छ नि त, द्वन्द्वको समाधान भएन भनेदेखि त्यसले अर्को विद्रोह निम्त्याउँछ भन्ने कुरा उहाँले होइन अनुभव पनि त हो होइन, त्यति बताउनु भएको छ।
मजाले छ।
तपाईँ त त्यो आयोगमै बसेर पनि काम गर्नुभयो, समय पुगेन भनियो, थपियो, फेरि थपियो, पुगेन, टुङ्गो चाहिँ लागेन कि तपाईँलाई काम गर्न नदिने चाहिँ को हो डाक्टर साहब? अब चाहिँ भनिदिउँ न।
अब यस्तो छ, धन्यवाद प्रकाशजी। सबैभन्दा महत्त्वपूर्ण कुरा त अब देवीजीको धेरै कुराहरूमा म सहमत छु र यो मानेमा पनि सहमत छु कि उहाँले चाहिँ एउटा नेताभन्दा माथि उठेर देश र जनतामा पीडित भएका व्यक्तिहरूले न्याय पाउनुपर्छ भन्ने सवाल उठ्यो। र अब हाम्रो जहाँसम्म सवाल रह्यो, हामी वास्तवमा धेरै काम गर्दा गर्दै पनि, जस्तो तपाईँलाई एउटा निवेदन गरौँ, हामीसँग 3212 उजुरी थिए, 3212 उजुरी थिए र 3212मा हामीले प्रारम्भिक कारवाही समूहमा आइपुग्दाखेरि ती 22% घटेर 2506वटा उजुरीमा पनि 64 जिल्लामा काम सकिसकेपछि अब हामी काम सक्दैछौँ है भन्ने सूचना पनि बाहिर गयो। अब हामीले आरोपित व्यक्तिलाई बयानका लागि बोलाउँदैछौँ भन्ने कुरा म्यासेज लिक भयो। त्यसका लागि प्रश्नावली पनि डेभलप भइसकेको थियो। हामीले त्यो लिक भएको लाग्छ 11, 10 कि 11 दिनमा हामीलाई बिदा दिइयो भनेको चाहिँ
लिक भयो भने मतलब त्यसको शब्दको अर्थ के लाग्छ भने तपाईँहरू बिचबाटै,
होइन, यता सुन्नुहोस् न, त्यो भन्न खोजेको हामीले अब आरोपित व्यक्तिलाई यसमा यता सुन्नु, त्यही हो, हामीले केमा अलिकति प्रश्न खोजेको, हामीले अब पीडितहरूबाट सूचना गर्ने काम, सङ्कलन गर्ने काम लगभग सक्न लाग्यौँ।
होइन डाक्टर साहब, त्यसको अर्थ त त्यही नै लाग्छ।
अब आरोपित व्यक्तिलाई पनि हामीले उहाँहरूसँग बयान नलिकन, अङ्ग्रेजीमा इन्टरोगेसन, नेपालीमा बयान भन्छ, बयान नलिकन एकतर्फी रूपले हामी कसैको बारेमा पनि फलानो पीडक हो भनेर भन्न नसक्ने अवस्था।
बयान
त त्यसो गर्दाखेरि दुइटै तर्फलाई हेर्नु पर्यो भनेर हामी तयारी गर्दा गर्दै 75वटा प्रश्नावली तयार थिए।
75वटा।
प्रश्नावली थियो त्यो एउटा, त्यसमा अब स्पेसिफिक हुँदाखेरि 150, 200, 250 पनि प्रश्नावली पुग्दै थियो। हामी त्यो क्याटेगोराइज गर्दा गर्दै बाहिर आयो सूचना।
त्यसमा नि डाक्टर साहब, जस्तो कति कृत्रिम प्रकारका घटनाहरू चाहिँ कति थिए तपाईँले अध्ययन गर्दा यसो?
22% हाम्रो क्षेत्राधिकारभन्दा प्रारम्भिक कारवाहीबाटै हटे, प्रारम्भिक अनुसन्धानबाट हटे। त्यसको कारण के थियो भन्दाखेरि चाहिँ शान्ति सम्झौता मङ्सिर 5 गते 2063मा भइसकेपछि पनि धेरै ठाउँहरूमा विद्रोही पक्षले बेपत्ता पारेको हो है भनेर हामीसँग उजुरी आएको अवस्था थियो एउटा अवस्था। अर्को अवस्था के थियो भने हाम्रो ऐनले नै के मापदण्ड दिएको छ भने 10 वर्ष जनयुद्ध अथवा सशस्त्र युद्धमा संलग्न व्यक्तिको मात्रै अध्ययन गर्न सक्थ्यौँ भनेको व्यक्ति आफै हराएमा हामी त्यसको हाम्रो अनुसन्धानको दायराबाट बाहिर पर्थ्यो भने त्यस्तो पनि परे
त्यो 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 द्वन्द्वकै क्रममा व्यक्ति स्वयं हरायो भने पनि तपाईँहरूको अनुसन्धानको दायरामा परेन।
हो। एउटा पक्षले भन्नु पर्यो, एउटा पक्षलाई चाहिँ भन्नु पर्यो, किनभने हामी पक्ष र विपक्ष भन्दा बाहिर जान सक्ने अवस्था थिएन।
ए,
या त राज्य पक्षले भन्नु पर्यो।
त्यो अध्ययनको क्रममा चाहिँ तपाईँहरूलाई, जस्तो तपाईँले भन्नुभयो नि कि झन्डै झन्डै हामी निष्कर्षमा पुगिसकेका थियौँ, सूचना पनि लिक भयो, त्यसपछि तपाईँहरूको काम गर्ने अवधि पनि सकियो भनेको यसमा चाहिँ अलिकति एउटा दूषित मानसिकता देख्नुभयो।
हजुर जी हजुर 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 हजुर। होइन, मैले धेरै नेताहरूसँग यो बिचमा उहाँहरूले नि बोलाउनु भयो र नेपालकै टप मान्छेहरू जो शान्ति प्रक्रियाको एकदम प्राथमिक रूपले उहाँहरूसँग जिम्मेवारी पनि छ, उहाँहरूसँग कुरा गर्दाखेरि एकजनाले त के पनि भन्नुभयो भने तपाईँहरू दुइटै आयोगलाई एउटै बास्केटमा लागो, एउटैले त कामै गरेन, झगडा मात्रै गरे कामै गरेन, पीडितको पीडा बल्झाउने भन्दा बढी काम पनि गरेन। हामीले सोच्यौँ कि अब त्यही होला भनेर तपाईँलाई राख्यौँ, पछि बुझ्दा त तपाईँहरू त उसको खाल्टोमा, शब्दै मैले व्यक्ति तोकेको छैन, उसको खाल्टोमा पो तपाईँहरू पर्नुभयो। यसमा अब हामीले के गर्न सक्नेवाला थियौँ, पहिल्यै बुझेको भएदेखि हामी दुईटा आयोगको बारेमा अलग अलग निर्णय गर्थ्यौँ भनेर उहाँले सम्म भन्नुभयो। भन्न खोजेको अवस्था के मात्रै होइन भन्दाखेरि चाहिँ काम सकिएको छैन, एकैबाजी हामी व्यक्ति विशेषमा गयौँ न, कुनै एउटा व्यक्तिको काम टुङ्ग्याइदिने अर्को व्यक्तिको नटुङ्ग्याउने भन्ने भएन। किन पनि हो भने हामीसँग लगभग 2000 प्लसको सङ्ख्यामा आरोपित व्यक्ति छ। एउटै आरोपित एकछिन अलिकति म
डाक्टर साहब, यस्तो होइन नै तपाईँहरूको यस्तो पनि मानसिकता पाउनुभयो, यो चाहिँ मैले साइकोलोजीको कुरा गर्दैछु कि त्यो तपाईँहरूले आफ्नो टिओआर अन्तर्गत गर्ने काम त गरि नै हाल्नुभयो, त्यसमा मैले शङ्का गरिनँ। त्योभन्दा बाहिर चाहिँ यस्तो अनसिन त्यस्तो खालको साइकोलोजी पनि पाउनुभयो कि यिनीहरूले काम नटुङ्ग्याइदिनु हुन्थ्यो भन्ने खालको पनि पाउनुभयो?
भक्कै यही हो। एउटा मेसेज कसरी आयो भन्नुहुन्छ भने मसँग आएको मेसेज चाहिँ तिमीहरूलाई यत्रो मरेर किन हतार हतार काम सक्नु परेको थियो, किन यति धेरै सूचनाहरू सङ्कलन गर्नु परेको थियो, बिस्तारै बिस्तारै समय लाएर थोरै थोरै काम गरेको भए त हुन्थ्यो नि।
ए, टुङ्ग्याउनै रहन्छ।
किन पनि हो भने तपाईँसँग नेपालको इतिहास हामीले त्यहाँ राखेका छौँ। कसरी इतिहास राख्यौँ भन्नुहुन्छ भने सरकारी अफिस कुनै समयभन्दा अगाडि अथवा पछाडि काम गर्छ? प्रकाशजी तपाईँलाई मैले सोधेँ,
स्वार्थ मिल्यो भने त गर्छन् फेरि।
यता सुन्नुहोस्,
11 बजे अब अदालतले फैसला गर्छ डाक्टर साहब, के भन्ने अब?
होइन त्यो एकाध घटना नलिउँ, तर तपाईँसँग इतिहास साँची छ। चाहे यता सुन्नुहोस्, ताप्लेजुङमा गएर सोध्नुहोस्, चाहे इलाममा गएर सोध्नुहोस्, चाहे डडेलधुरामा गएर सोध्नुहोस्, चाहे बर्दियामा सोध्नुहोस्, चाहे नेपालगञ्जमा सोध्नुहोस्, चाहे सर्लाही गएर सोध्नुहोस्, हामीले यता सुन्नुहोस्, मैले होइन म यसो बिहान 6 बजेदेखि राति 10 बजेसम्म हामी काम गऱ्यौँ भनेपछि हामीले त्यो एउटा इतिहास, मैले मेरो फेसबुकमा हेर्नु होला, स्पष्ट भनेको छु।
सामान्यत 5 बजेपछि काम गर्दैनन्, तपाईँहरूले गर्नुभयो। तर मैले भन्नु हो ठिक छ त, हो तपाईँहरूले काम गर्नुभयो, गर्न खोज्नुभयो, तर एउटा त्यस्तो चाहना पनि थियो कि तपाईँहरूले काम पुरा नगरिदिए हुन्थ्यो भन्ने थियो।
हजुर हजुर हो हो।
अन्त्यमा त्यसको जित भयो।
अब यता सुन्नुहोस्, होइन जित भएन, उहाँहरूले त्यस बेला जित भएको महसुस गर्नुभयो।
हो जित होइन। अहिले त एक किसिमले त तपाईँहरूको अवधि नथप्यो, त्यो द्वन्द्व व्यवस्थापन पनि भएन, कुनै एउटा तार्किक निष्कर्षमा पनि पुगेन, जित त भयो नि त
फेरि अर्को कुरा भन्दैछु, होइन म भन्दैछु, सुरुमा उहाँहरूले जित भयो भनेर ठान्नुभयो अरे, फेरि अर्को कुरा डिस्क्लोज गर्दैछु। अब के हो भन्दाखेरि ढिलो गर्नु पर्थ्यो, यिनीहरूले छिटो गरे, प्रमाणहरू जुटाए, यसले भोलि अप्ठ्यारो पार्छ भन्ने सोच्नुभयो अरे। तर अहिले आएपछि जुन किसिमको जुन माहौल त एकदम पेचिलो बन्दै गयो, एकदम घेराबन्दीमा परियो नि त अहिले।
यति बेला।
ओहो, त्यो त हामीले गल्ती गरेछौँ भन्ने रियलाइजेसन छ।
डाक्टर साहब ठिक छ, म फणिन्द्रजीकोमा गएँ। अब त्यो तपाईँहरू चाहिँ फेरि यो त बेग्ला बेग्लै पीडा पनि छ, बेग्ला बेग्लै अनुभव पनि छ होइन? यो त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन् होइन?
एकदम एकदम पानी मुन्डो मुन्डोको दियो
अनि फेरि बेग्लै बेग्लै खालको यसको समाधानको उपाय पनि छ। फेरि हामी सबैसँग चारैजनासँग छ, हाम्रा दर्शकहरूसँग पनि यस्तै खालको होला भन्ने म अपेक्षा गर्दछु।
छ छ एकदम छ एकदम एकदम
फणिन्द्रजी, अब यो तपाईँले हेर्दाखेरि नि अब मैले के देखेँ भने कि तपाईँहरूले पहिले मुद्दा दर्ता गर्नुभयो, त्यसपछि संस्था बनाउनु भयो, संस्था बनाइसकेपछि स्वाभाविक छ त्यहाँ कार्य समिति हुन्छ आदि इत्यादि हुन्छ, त्यसको तपाईँ महासचिव हुनुभयो।
गऱ्यौँ। हजुर हजुर
अब यो मुद्दा चाहिँ अब यसले संस्थागत रूप पायो होइन? डाक्टर साहबले भन्नुभयो नि यो समाधान नहोस् भनेर जसले चाहिरहेको थियो द्वन्द्व, त्यो द्वन्द्व निम्त्याउनेहरूले तपाईँहरूलाई चाहिँ यसो उचालिराखेका छन्,
एकदम हजुर। होइन यस्तो छ, यो त आरोप पहिलादेखि नै यस्तो आरोपहरू द्वन्द्व पीडितहरूमाथि लागिराखेकै छ, लागिरहेको छ बेला बेलामा।
लागिरहन्छ होइन? लागिराखेको छ।
यो स्वाभाविक कुरा छ, यसलाई हामीले अनौठो नौलो कुराको रूपमा लिएका छैनौँ। तर कुरो के हो भने नेपालको शान्ति प्रक्रियाका तिनवटा पार्ट, तिनवटा अङ्गहरू, खास गरी लडाकु र हतियार व्यवस्थापन, संविधान सभा मार्फत राज्य पुनर्संरचना र तेस्रो भनेको द्वन्द्व पीडितलाई न्याय। यो प्रक्रिया मार्फत जानुपर्छ भन्ने हाम्रो द्वन्द्व पीडितहरूको सुरुदेखिकै बटम लाइन हो। यो प्रक्रियाभित्र छिर्नका लागि दुईवटा त चरण एक हिसाबले पार भयो राज्यले, त्यहाँ असन्तुष्टिहरू पनि थिए, ती असन्तुष्टिहरूको एक ढङ्गले सम्बोधन गर्यो राज्यले, त्यसमा सबैको एक ढङ्गको भयो। तर द्वन्द्व पीडितलाई न्याय दिने विषय राज्य फेल भयो भनेर त आज राज्य फेल भयो भन्ने कुरा तपाईँ आइपुग्नु हो नि।
एकछिन मैले रोकेँ, ठिक छ। यो द्वन्द्व पीडितमा चाहिँ यसमा पनि यो द्वन्द्व पीडित त्यो द्वन्द्व पीडित भन्ने छ कि छैन नि फेरि?
यस्तो केही भएको छ। यसमा तपाईँलाई म यो नि बताउँछु, यो बिचमा एउटा यो गत मङ्सिर 5 गते एउटा बडापत्र जारी गर्ने काम भयो, त्यो गराइयो भनौँ न, त्यो पीडितहरूकै नाममा जारी गराइयो।
मतलब गराइयो भने मतलब कस्तो?
गराइयो भनेको पीडितहरूकै नाममा विभिन्न चलखेल राज्यकै निकायहरू अथवा त्यहाँ विभिन्न व्यक्तिहरू संलग्न गराएर चाहिँ डमी ढङ्गले क्या भित्र अन्त्य तयार गर्ने, धेरै पीडित साथीहरू छन् तर बाहिर चाहिँ भित्र अर्कैले गर्यो, त्यो काम गरेर त्यहाँ चाहिँ होइन त्यस्तो त्यो समूह भएपछि हामी चाहिँ नयाँ ढङ्गले यो होइन, यो त अब फरस्टै छैन, यहाँ अब राज्यकै मान्छेहरू छन्, अब राष्ट्रपतिकै सल्लाहकार लाग्नु भएको थियो, यसको अगुवाईमा आफै लाग्नु भएको थियो।
ए हेर्दा तपाईँहरू देखिने गर्ने चाहिँ अब त्यो तपाईँहरूलाई पहिले थाहा थियो। अब भनिदिनुहोस् त कसले गर्यो त्यस्तो भनेको
अब त्यसमा अमूर्त को को छन् भनेर अहिले हामीले यहाँ 1 2 3 भन्दा नाम भनिदिन नै सकिन्छ, तर के छ भने त्यसको वेट के थियो भन्ने किसिमको कुरा त्यो चरण पार गरेर आइसकेपछि आजको चरणमा आइपुगेको छ। आजको चरण भनेको तपाईँ
भनेको त्यो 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 जो पर्दा पछाडिबाट खेल्ने व्यक्तिहरू हुनुहुन्थ्यो नि, त्यो उहाँहरूको उद्देश्य तपाईँहरूलाई फुटाउनु थियो।
होइन एकातिर फुटाउन्थ्यो, अर्कोतिर के थियो, उनीहरू बहुरूपी भएर आएका थिए क्या। हिजो उनीहरूको रूप अर्कै थियो होइन, हिजो उनीहरूले आज जुन प्रक्रियामा यो द्वन्द्व चाहिँ आज असरल्ल छोडिएको छ
बहु भने मतलब नै छाङ्ग पार्नुहोस् न, अब कुरा चपाएर के गर्नु छ र?
होइन, आज जसरी द्वन्द्व असरल्ल भएर छरिएर रहेको छ, जसरी यो अन्तर्राष्ट्रियकरण लगभग भएको छ भन्दा नि हुन्छ।
ठुलो कुरा त किनभने नि यो जति छोप्यो नि, जति लुकायो नि त्यति खराब गर्छ।
हजुर हजुर
अघि उहाँले भनिहाल्नुभयो त होइन, एउटा नेताको हिसाबले हो भने त उहाँले डिफेन्ड गरेर हाम्रो पार्टीले यस्तो गरेको छ भन्नु पर्थ्यो नि त होइन?
होइन, ठिक छ, हजुर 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 होइन होइन भन्यौँ त हामीले अहिलेको परिस्थिति आउनुका पछाडि यी विभिन्न श्रृङ्खलाबद्ध फ्याक्टरहरूले काम गरेका छन्।
त्योभन्दा माथि अब त तपाईँहरू त युवा हो नि त, अलिकति त कुरा त छ्याङ्ग नै पार्नु पऱ्यो नि।
एक दोस्रो कुरो तपाईँ आफै देखिरहनु भएको छ, दुवै आयोगहरू फेल भएका छन्।
असफल भएको छ भनेर अहिले इन्टरनेसनल्ली बोलिसक्यो नि।
छेउमा डाक्टर साहब हुनुहुन्छ, अलिक विचार गरेर बोल्नु होला।
होइन, डाक्टर साहब यस्तो हो, उहाँ कस्तो भने उहाँ नि परीक्षार्थी हुनुहुन्थ्यो, विद्यार्थी नै हुनुहुन्थ्यो नि यो कोर्समा त, होइन? अब कोर्समा पास भयो कि फेल भयो भन्ने कुरा त कपी जाँच्नेले भन्नु पर्ला नि त, पास कि
नै नै, तपाईँहरूलाई फुटाउने चाहिँ को हो?
होइन। फुटाउने त स्वार्थ समूहहरू भनेका छौँ हामीले, त्यसमा बिचौलियाहरू भन्यौँ हामीले, त्यति बेला विभिन्न किसिमका खेलोमेलो गर्ने शक्ति केन्द्रहरू भन्यौँ हामीले।
को हो त त्यो? को हो त त्यो? राष्ट्रिय, अन्तर्राष्ट्रिय?
अब यस्तो राष्ट्रिय पनि छन् यसमा चाहिँ केही राजनीतिक स्वार्थ समूह पनि छन्, यसमा राजनीतिक दलहरू स्वयं राजनीतिक दलभित्र केही फ्याक्टरहरू पनि छन्। हामीले त्यति बेला पनि भनेका छौँ यी मान्छेहरू संलग्न हुनु भने हामी ती भनेकै छौँ किटानी गरेरै।
तर यस्तो नि, तर त्यो पीडितको पीडा त एकनासको हुन्छ नि होइन र? तपाईँको आँखाबाट निस्किने आँसु र मेरो आँखाबाट निस्किने आँसु त एउटै होइन र?
अनि पीडाको त एकदम हजुर एउटै एउटै हो, तर एकदम रगतको मूल्य एउटै हो, हेर्नुहोस् एउटै हो।
नुनिलै हुन्छ नि, एउटै होइन त? पीडित पीडित त एक हुनुपर्ने, अनि फेरि यो फुटेर नि त कसरी न्याय पाइएला त?
होइन, फुटेर यस्तो हो मुद्दा तपाईँ के छ भने तपाईँ सत्यको बाटो लिनुहोस्, एक्लै हिँड्नुहोस्, तपाईँ कहिले ब्याक हुनु पर्दैन। तपाईँ असत्यको बाटो लिनुहोस्, तपाईँ दुई तिहाई बहुमत भए पनि केही फरक पर्दैन, त्यसले कुनै पार लाउँदैन। तपाईँ आजकै दिनमा हेर्नुहोस्, दुई तिहाईले कुनै पार लगाएको छैन, किन बाटो ठिक छ कि छैन भन्ने कुरा पहिला ठिक हो नि त। हिजो 10 वर्षसम्म हिजो द्वन्द्वरत पक्षहरू जो जो लडेर यहाँसम्म आइपुगे, तिनीहरू के कारणले यो द्वन्द्व व्यवस्थापन गर्न असफल भए?
के कारण?
तिनीहरूको राज्यको फर्स्ट पोस्टमा तिनीहरू थिएनन् कि होइन?
के कारण भन्नुहोस् त?
हो, इच्छा शक्ति भएन एउटा कुरो। दोस्रो कुरो विषयवस्तुको जसरी अर्जुन दृष्टि भन्छौँ नि हामी, होइन, जे कुरामा ध्यान फोकस केन्द्रित गर्नुपर्ने थियो। आज पीडितको नाउँमा पीडितलाई न्याय दिनका लागि टिआरसी र डिसअपियरेन्स बेपत्ता आयोग गठन भएका छन्, तर छलफल कहाँ हुन्छ भने त्यो चाहिँ ती पीडितले उजुरी हालेका मान्छेहरूको बिचमा छलफल हुन्छ, पीडितको बिचमा छलफलै हुँदैन, तिनीहरूलाई त्यो कुनै छलफलमा सहभागितै गराइँदैन।
तपाईँहरूको चाहिँ एउटा मैले आलोचना के सुने तपाईँहरूको सन्दर्भमा चाहिँ, तपाईँहरू व्यक्ति तोकेर व्यक्ति केन्द्रित भएर आन्दोलित भइराख्नु भएको छ, यो त ठिक हो त? फेरि
होइन, व्यक्ति केन्द्रित त यस्तो छ, व्यक्ति केन्द्रित सन्दर्भ समयअनुसार हुन्छ
फलानलाई जेल नहाली छोड्दिनँ, फलानलाई नकोची छोड्दिनँ, यो पनि त अलि
होइन। त्यस्तो त हामी यस्तो छ, त्यो त यस्तो हुन्छ। तपाईँले उजुरी जस्तै घटना घटेका छन् द्वन्द्वकालमा, तपाईँको चाहिँ हत्या बेपत्ता भएका छन्, तपाईँको बलात्कार भएका छन्, ती घटनामा संलग्न मान्छेहरू त देखिएका छन् नि त, अगाडि पर्दा अगाडि छन् नि त।
सारा छन्, सारा छन्।
ती पर्दा अगाडि भएका मान्छे र पात्रहरूलाई किटानी गरी नगर्न सक्नुहुन्छ तपाईँ? अहिले अर्को एउटा रोचक पक्ष के बुझ्नुहोस् भने इन्टरनेसनल प्र्याक्टिस डाक्टर सबलाई थाहा होला, नेपालमा के छ भने मैले अहिलेसम्म भेटेका म सबै खालका द्वन्द्व पीडितसँग मेरो एक ढङ्गको उठबस हेलो आइछ, कोही पीडित पनि आम माफी दिने पक्षमा छैन, कोही पीडित पनि छैन।
कोही पीडित पनि त्यति बेला राज्य पक्षबाट पीडित भएका पीडितहरू पनि कोही पनि।
म अहिले तपाईँको दावा साथ भन्न सक्छु, कोही पनि पीडित छैन, कोही पनि तयार छैन। अहिले उही जबरजस्ती प्रेसर गरेर यहाँ नेताले तँ गर गर भनेर भनेर कसैलाई गऱ्यो भने म त्यो भन्न सक्दिनँ, त्यसो जिम्मेवारी कसैले पनि लिन सक्दैन। तर तपाईँ जो अहिले पनि व्यक्तिगत रूपमा केस लिएर जो मान्छेहरू आयोगमा आएका छन्, अदालत गएका छन्, जहाँ
तपाईँ चाहिँ कुन पक्षमा हो? माफी दिउँ भन्ने पक्षमा कि कहाँ हुन्छ भन्ने पक्षमा?
होइन, म त न्याय दिनुपर्छ भन्ने पक्षको हो नि, माफी दिनुपर्छ भनेको आज यो फोरममा यहाँ तपाईँको यो अगाडि म हुँदै हुँदैन नि। म त न्याय दिनुपर्छ पीडितलाई। हिजो हामीमाथि भएको पीडाको चाहिँ नि दोषीहरू यो अभियोजनको प्रक्रियामा लैजानुपर्छ आयोगले।
भनेको आँखाको बदला आँखा।
त्यस्तो होइन। फेरि तपाईँले त्यो सबै जसरी सोच्नु, यो बाहिर तपाईँले यो जुन अदालती कानुनको भाषा भन्नुभयो, आँखाको बदला आँखा, त्यो पनि भनेको होइन। हामीले सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेको होइन।
कानुन पढा त तपाईँ, म कहाँ हो त?
त्यस्तो कानुन यस्तो हो, कानुन भनेको के हो भने सङ्क्रमणकालीन न्याय भनेको हो नि प्रक्रिया। यसका चारवटा पार्ट छन्, ती चारवटा पार्टभित्रको न्याय भनेको हो नि त हामीले।
देवी खड्काजी, जस्तो यो नि यो विषय नि अब यसलाई कुन आँखाबाट हेर्ने? यसलाई क्रान्तिको आँखाबाट हेर्ने कि? अब क्रान्तिको आँखाबाट हेर्ने हो भने त हरेक क्रान्तिमा यस्तै हुन्छ भन्न सकिने कुरा हो। अब होइन, द्वन्द्व व्यवस्थापनको अर्को आँखाबाट हेर्ने हो भने न्याय त चाहिन्छ। फेरि न्याय भएन भनेदेखि कुनै न कुनै रूपमा आज तपाईँ मुटु कसेर बस्नुहोला, मुख थुनेर बस्नुहोला, एक दिन त आँसु आउँछ, एक दिन त पीडा बोल्छ भन्दा यसलाई कुन आँखाबाट हेर्ने? न्याय दिने भन्दाखेरि चाहिँ न्याय त दिने, कसरी दिने
न्याय क्रान्तिको विषय हो र त्यही सापेक्षताको न्यायको
माग गर्छ?
प्रतिपादन गर्नुपर्छ। त्यो भनेको चाहिँ जस्तो जेल हाल्नुपर्छ भन्ने कुरामा म 0.5% नै सहमत छैन। किन भन्दाखेरि जेल हाल्दै गर्दाखेरि एउटा चाहिँ सत्य एउटा पनि पर्दैन, घटनामा चाहिँ प्रत्यक्ष अथवा चाहिँ लागेको मान्छे एउटा नि पर्दैन, जस्तो जति पनि नेपालमा फणेन्द्रजी अथवा जो कहिले लाएर चाहिँ अहिलेसम्म जेल हाल्नु हो केही मान्छेहरू होइन, किटान्ने भएको जस्तो बालकृष्ण ढुङ्गेल, पुष्कर गौतम अहिले पनि जेल भोगिरहनु भएको छ। यी मान्छेहरू कोही पनि म 100% चाहिँ के अरे चाहिँ प्रुफ गर्न सक्छु उहाँहरू जुन घटनामा दोषी भनिएको छ होइन, र अरू इभन अरू घटनामा पनि त्यस्तै हुन्छ। त्यसैले जेल हाल्दाखेरि एउटा घटनाको सत्य तथ्य चाहिँ आउँदैन। किन भन्दाखेरि त्यति बेलाको विद्रोही पक्ष भूमिगत थियो अनि मुद्दा दर्ता गर्दाखेरि अब एउटा चाहिँ पीडित परिवार चाहिँ ऊ के अरे चाहिँ आफन्त गुमेको छ, रुँदै कराउँदै आएको छ, प्रशासनले पुलिसले चाहिँ जसलाई ठिक लाउनु परेको थियो पोलिटिकल्ली रूपमा त्यति बेलाको चाहिँ विद्रोही पक्ष जसलाई ठिक लाउनु परेको थियो त्यसैको नाममा चाहिँ किटानी जाहेरी दिन लागेको छ। त्यसैको श्रृङ्खलाका मुद्दाहरू अहिले छन् जहाँ भए पनि। यो हिसाबले र कुनै पनि हिसाबले तथ्य हुँदैन। एक नम्बर। दुई नम्बर, जेल हाल्ने हो भने आधा नेपाल जेल बनाउनुपर्छ। अब के हामी त्यसरी अरू बाँकी दुईटा उहाँले फणेन्द्रजीले भनेकै जस्तो अरू शान्ति प्रक्रियाको होइन अरू अरू संविधानको कार्यान्वयन यो गर्न सक्छौँ? त्यो आधा नेपाल जेल बनाउने र जेलमा बस्ने कैदीहरूमध्ये चाहिँ अहिले राज्य सञ्चालन गरेकै मान्छेहरू पर्छन्, एक नम्बरमा आउँछन् यदि सत्य गर्ने हो भनेदेखि।
यदि जेलै हाल्ने हो भनेदेखि।
त्यसो हुँदाखेरि हाम्रो देश कहाँ पुग्छ? यदि विदेशीहरूले अथवा जो उहाँहरूले भनेकै जस्तो गर्ने हो भनेदेखि यो त्यो यस्ता घटनामा चाहिँ जेल हाल्नुपर्छ भनिरहनु भएको छ, त्यसो भनेर हुँदैन। यसको मतलब घटनाहरू सबैलाई गुमनाम राख्ने र चाहिँ जे हुनु भइहाल्यो, राजनीति हो, अब चाहिँ क्रान्ति हो, क्रान्ति भयो नि त, गणतन्त्र आयो नि त। मैले भाषण गर्दाखेरि भन्थेँ हो नि त, मेरो जित भयो, गणतन्त्र आयो, राजसंस्था गयो, सङ्घीयता भयो, धर्मनिरपेक्षता भयो, आज समानुपातिक समावेशी चाहिँ सिद्धान्त लागू छ राज्यका हरेक निकायहरूमा। त्यसो हुँदा मेरो जित भयो। मैले एउटा मनले भन्दै गर्दा अर्को आँखाले फेरि के देख्छ त, अर्को मनले त्यही कालरात्रि सम्झिन्छ। र यो घटनामा त मलाई त काहीँ पनि मेरो पार्टीको चाहिँ फाइलमा नि छैन, मेरो राज्यको फाइलमा नि छैन। के मैले अपराध गरेको थिएँ? अथवा के म जङ्गलमा चाहिँ घाँस काट्न जाँदा जाँदै, बाख्रा हेर्न जाँदा जाँदै चाहिँ कुनै एउटा लट्ठैत समूहको चाहिँ फन्दामा परेको थिएँ? अर्को मनले त मलाई नै सोधिरहेको हुन्छ नि त। त्यसै गरी प्रत्येक मान्छेहरूलाई सम्झिरहेको हुन्छ। भने मेरो होइन कि आज त्यही घटनामा परे बापत अथवा चाहिँ 10 वर्षीय द्वन्द्वमा यो वा त्यो पक्षबाट चाहिँ पीडित भए बापत आज समाजबाट उपेक्षित भएका मान्छे कति छन् खोजौँ त, घरबार विहीन भएका मान्छे कति छन् खोजौँ त, सडकमा भौतारिएर ऊ त्यो चाहिँ गौशालाको धर्मशालामा गएर चाहिँ खोजेर चाहिँ राम्रोसँग छानबिन गर्यो भनेदेखि 10 वर्षीय द्वन्द्वकालमा विस्थापित भएका मान्छेहरू यो वा त्यो मेन्टल्ली भौतिक रूपमा सबै हिसाबले चाहिँ यो वा त्योमा भौतारेर आएका मान्छेहरू छन् त्यहाँ। त्यसैले यो सबै कुरालाई चाहिँ के पनि होइन, राजनीति हो, राजनीतिक घटना सकियो भन्ने प्रवृत्तिसँग चाहिँ म फेरि 1%सँग नि सहमत छैन। त्यो मै किन नहौँ, एउटा हिसाबले म त्यही लाइनमा रहेछु भने त नि
भनेको यो राजनीति हो, क्रान्ति हो, क्रान्तिमा यस्तै हुन्छ भनेर असरल्ल छाड्ने पक्षमा तपाईँ हुनुहुन्न। तर यो नाममा फेरि तपाईँ यो पक्षमा पनि रहनु भएन, होइन कि?
छाड्नु हुँदैन
त्यसो हो भनेदेखि हिजो जसले प्रताडना दिएको थियो, जसले त्यसलाई जेलै हाल्नुपर्छ, एउटा दण्ड चाहिँ दिनुपर्छ होइन, तर दण्डहीनताले प्रश्रय पाउँछ भन्ने ठाउँमा पनि तपाईँ रहनु भएन। फेरि तपाईँ मिडल पाथ लिनुभयो।
रहेन। म यहाँलाई सजिलो पार्न भन्छु, भनिदिउँ, मलाई भन्नु मन थिएन तर म भन्छु।
भन्नुहोस् भन्नुहोस्।
म 10 वर्षीय जनयुद्धकालमा मैले भोगेको पीडा सबैलाई थाहा छ होइन।
हो,
म सामयिक पुलिसको हिरासतमा काभ्रे पलाञ्चोकको धुलीखेलको चाहिँ प्रहरी कस्टडीमा सामूहिक बलात्कारमा परेको मान्छे र मसँग अहिले मलाई लु त म चिन्छु राम्रोसँग, घटना घटाउने को हो चिन्दिनँ, तर त्यतिखेरका पुलिस अफिसरहरू को थिए त म चिन्छु नि, छ्याङछ्याङ्गी
ती मान्छे
स्वाभाविक स्वाभाविक।
चिन्छु नि त, समाजले नि चिन्छ, उहाँहरूले नि चिन्नुहुन्छ। गौरी प्रधान, पद्मरत्न तुलाधर होइन चाहिँ मुक्ति प्रधान, उहाँ दाईहरू नि हुनुहुन्थ्यो होला सायद, उहाँहरू त उहाँहरूकै कारणले म बाँचेको हो। नभए म एक दिन त्यही दिन बिहान हिरासत छापन आएको भए त भोलिपल्ट त म त त्यतै भोगटे घारीतिर कुहिन्थेँ। त्यसो हुँदाखेरि सबै कुरो थाहा छ। तर म अहिले के भन्छु, तपाईँले भन्नुभयो एकछिनको लागि मान्नुहोस्, अथवा दाइले उहाँले भन्नुभयो होइन, लु देवी तैँले न्याय माग के गर्नु भने नि, म एकदम सजिलो राज्यलाई पनि केही नहुने चाहिँ दुईवटा कुरो माग्छु र म प्रफुल्ल हुन्छु, मैले न्याय पाएँ है भन्ने प्रफुल्ल हुन्छु। त्यो भनेको के, एक नम्बर मेरो घटना राज्यको हिस्ट्रीमा दर्ज होस्, किनभने नेपालमा गणतन्त्र प्राप्तिको निमित्त राजतन्त्रको विरुद्ध लड्दा एउटा आन्दोलन सुरु भएको थियो, यो खालको पीडा भोगेकी थिए देवी खड्काले भनेर दर्ज होस् एक नम्बर। दुई नम्बरमा मलाई घटना घटाइएको त्यो अपराध गृह अहिले चमेना गृह छ, धुलीखेलको जिल्ला प्रहरी कार्यालयको र चाहिँ जेलको बिचमा एउटा सानो घर छ, अहिले पनि म देखाउन सक्छु। त्यो घर चमेना गृह छ, त्यहाँ चिया पाक्छ र म दुईचोटि त्यहाँ पुगेँ। त्यो घटना घटिसकेपछि दुईचोटि त्यहाँ पुगेँ, दुवैचोटि त्यहाँको चिया मैले खाएँ। त्यो चमेना गृहलाई अपराध गृह मेरो हातले बनाउन पाउनुपर्छ मैले। त्यति भयो भने मलाई न्याय पुग्छ। अथवा त्यो चमेना गृह हटाइयोस् कि जलाइयोस् कि अपराध गृह भनेर राखियोस्, यति भयो भने म न्याय पाएको अनुभूति गर्छु। यस्तै होला नि त, जिम्मेवार नागरिक होला नि त सबै, होइन? लु यस्तो भयो, अहिले हामीले चाहिँ जेल बस्यो, के अरे चाहिँ जेल सबैलाई जेल हाल्ने भन्यो भनेदेखि देशै सिद्धिन्छ। तर तपाईँले अपराध के अरे चाहिँ तपाईँमाथि अपराध भएको हो, तपाईँको आफन्त गुमेको हो, तपाईँले यातना भोगेको हो, के भन्नुहुन्छ त लु भन्दाखेरि त मान्छे अबुझ छ, एउटा न एउटा निष्कर्ष प्रत्येक पीडितले दिन्छ।
भोगेको हो।
तर पीडितदेखि चाहिँ केही होइनन् यिनीहरू भन्ने के किरा चाहिँ ठुलो हाउगुची बनाएर चाहिँ व्यवस्था गरियो भनेदेखि चाहिँ फेरि त्यही बम बन्छ, तिनै पीडितको मनहरू बम बन्छ र देशमा शान्ति हुँदैन। यो म किटान गरेर भन्छु, अहिले म त्यति धेरै भन्दिनँ पोलिटिकल्ली। अहिले बम बन्नेहरूमा नि धेरै यस्तै यस्तै मान्छे छन्, पड्किनेहरूमा पनि खोजियोस्, राम्रोसँग चाहिँ हिसाब गरियोस्। पोलिटिकल्ली चाहिँ बडो चाहिँ एउटा शब्द ट्याक्का भनिदिएर अपराध, चन्दा आतङ्क अथवा अर्को के भनिदिएर ट्र्याक लगाइदिएर हुँदैन। कारण के हो? मान्छे किन फेरि पड्किन गयो? त्यो पड्किनुमा ज्यान मात्रै छैन, मन छ। त्यो मन किन त्यस्तो भयो? खोज्नु पर्दैन? खोज्नु पर्छ। राज्यले, अहिलेको सरकारले, सरकारको नेतृत्व गरिराखेको पार्टी, त्योभित्र म पनि पर्छु, खोज्नुपर्छ।
अनि
खोजिसकेपछि मात्रै हामी सही ठाउँमा पुग्छौँ। तर म एउटा कुरो भन्छु, बाहिरी र अनावश्यक पूर्वाग्रहको चाहिँ मनसायले चाहिँ ठाउँ पाउनु हुँदैन, त्यसले देशलाई सही ठाउँमा लाँदैन।
पाउनु हुँदैन।
म यसमा एउटा कुरो राखौँ, के छ भने उहाँले उठाउनु भएको विषय के हो भने यो द्वन्द्व व्यवस्थापन सही ढङ्गले नभएर यो परिणाम आएको हो।
पढेँ चाहिँ।
किनभने मान्छे किन बन्दुक बोकेर बम बोकेर मर्न फेरि
त्यो त उहाँले भनिहाल्नुभयो कि यो यसलाई यदि सही ढङ्गबाट यदि समाधान गरिएन भने यसले अर्को द्वन्द्व निम्ताउँछ।
हो। म पनि त्यही भनिरहेको छु, यसको द्वन्द्वको सही समाधान हामीसँग छ। त पीडित हामी नै भनिरहेको छौँ कि यसको व्यवस्थापन गर्न सकिन्छ।
तपाईँले देखेको समाधान चाहिँ के हो? जस्तो उहाँले त भन्नुभयो कि त्यो मानिसलाई जेल हाल्नु भनेको फेरि अर्को द्वन्द्व निम्ताउनु हो।
तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। मैले राज्यका केही निकायका मान्छेहरूसँग पनि भनेको थिएँ, त्यति बेला शान्ति कोषका पदाधिकारी, कानुन मन्त्रालय, शान्ति मन्त्रालयका पदाधिकारीसँग भनेको थिएँ, एउटा सानो इक्जाम्पल दिएको थिएँ। माथिल्लो तामाकोशी आयोजना बन्दैछ, राज्यले मृतक र बेपत्ता लगायत कतिपय मान्छेहरूलाई राहतको स्वरूप 10-10 लाख दिने भनेको छ। त्यो 10 लाखमध्ये 5 लाख किस्ता किस्तामा दियो, बाँकी 5 लाख पैसा चाहिँ के गरौँ भने माथिल्लो तामाकोशीको सेयरमा राज्यले पैसा तामाकोशी सेयरमा हालिदिने, बाँकी रहेको त्यो चाहिँ बाँकी रहेको पैसा भुक्तानी राज्यको एउटा परियोजना पनि राम्रोसँग चल्छ, पैसा त्यहाँ हुन्छ र पीडितलाई त्यो सेयर त्यहाँ आयो भने के हुन्छ भने भोलि सेयर बजारमा जाँदाखेरि त्यसको चाहिँ व्यवस्थापनको एउटा पार्ट बन्न सक्छ, होइन? त्यो त दीर्घकालीन कन्सेप्टसहित व्यवस्थापनको। दोस्रो लडाकु व्यवस्थापनको कुरा छ। अहिले पनि बाल सेनाहरू 4008 बाल सेनाहरू चाहिँ नि तपाईँको चाहिँ त्यत्तिकै चाहिँ हिँडिरहेका छन्। ती नै भोलि सलाइको काँटी बन्न सक्छन् यो राष्ट्रमा विद्रोह द्वन्द्व हुँदाखेरि। तिनको व्यवस्थापन सही ढङ्गले गरौँ भनेको थियो हामीले। तिनको व्यवस्थापनको लागि तिनलाई रोजगारीको ग्यारेन्टी गरौँ, होइन? त्यसपछि तपाईँको चाहिँ नि सिपको तिनलाई सिप सिकाउने कुराको ग्यारेन्टी गरौँ। अब यहाँ त कस्तो छ स्थिति भन्नुहुन्छ भने सुन्ने अब जिम्मेवारी लिने को रेस्पोन्सिबल?
भनेको समाधानको बाटो भने तपाईँले चाहिँ जस्तो एउटा रोजगारीको सिर्जना गरौँ, आयमूलक ठाउँमा लगाउँ,
रोजगारी व्यवस्थापनको कुरा, आय मूल्य ठाउँमा लगाउने कुरा, अनि तपाईँको त्यो हतियार र द्वन्द्वका मान्छेहरूलाई सेटल गर्ने कुरा। यहाँ त कस्तो छ भन्नुहुन्छ भने वैदेशिक रोजगारी घटाउने भन्ने अनि श्रम सम्झौता गर्न जाने चलन छ क्या हाम्रा, उल्टो छ क्या।
त्यो त ठिक छ।
मैले भन्न खोजेको तिनीहरूलाई त्यहाँ लगाउन सकिएन,
भनेको तपाईँको पनि भनाइको आशय चाहिँ यो होइन कि हिजो जसले प्रताडना दिएको थियो त्यसलाई लगेर ठ्याक्क नेल लगाएर राख्नु पर्यो भने तपाईँको पनि आशय होइन।
होइन? यस्तो छ, त्यो चाहिँ यस्तो हुन्छ। त्यो चाहिँ अहिले बनेका जुन आयोगहरू छन्, सत्य आयोग र बेपत्ता आयोग, तिनीहरूले पहिला होइन भेरिफाई त गर्नु पर्यो नि, हो यो दोषी हो कि होइन, अथवा यो निर्दोष छ कि यो मान्छेलाई त्यत्तिकै फसाइएको हो कि उजुरी त्यत्तिकै आयोगमा परेको, त्यो छानबिन गर्न सक्छ नि त्यो आयोगले,
उनले जेल हाल्नु त सक्दैन नि त, उनीहरूले त केस मात्रै टुङ्ग्याइदिनु भयो। तर त्यो छानबिन गरेर टुङ्गो लाग्नुभन्दा अगाडि नै तपाईँले मुद्दा लगाएको चाहिँ बडा इन्ट्रेस्टिङ छ क्या।
होइन? मुद्दा दर्ता त यस्तो हो। अब मानिलिउँ न, कतिपयका मान्छेहरू सबभन्दा गम्भीर क्राइम त तपाईँको बेपत्ताको छ, सबै क्राइम बराबर हुन्, कुनै मैले बढी घटी भनिनँ, तर बेपत्ता त के छ भने मान्छे हेर्दा हेर्दै बेपत्ता भएको छ नि।
छ त्यो।
मृतक त आँखा अगाडि देखिएको छ, फलानु फलानुले समातेर लगेर फलानु फलानु चौतारा स्कुलको डिला झुन्याइदिएछ, फलानु फलानुलाई बिच बाटोमा गोली हानिदिएछ, फलानु फलानुलाई फलानु ठाउँ बाटोमा बिचैमा गोलीमा हानेर मारेछ। अब दुवै पक्षले, यो पक्ष भन्ने होइन कि दुवै पक्षले गरेको छ, फलानु फलानु छन्। सेनाको पनि फलानु कमान्डरको नेतृत्वमा गएको त्यहाँ फलानु थियो, गणपति फलानु थियो, प्रहरी प्रमुख फलानु थियो, सिधै अगाडि छ। अघि उहाँले भनिहाल्नुभयो चिन्छु म फलानु। अब तपाईँ त्यो मान्छे दोषी हो कि निर्दोष हो? तपाईँ एउटा उदाहरण दिउँ म, धनुषामा 5 जना मान्छे बेपत्ता बनाए, कुबेर सिंह राणा प्रहरी प्रमुख भएको थिए भएर यो देशमा चाहिँ नि संसद पनि भए। ती मान्छे उनीहरूले 5 जना मान्छे डिएसपी भन्दा धनुषामा 5 जना मान्छे बेपत्ता बनाएका उनलाई सम्मान गर्यो राज्यले सभासद बनाएर। तर के गरेन भने उनले गरेको त्यो 5 जना बेपत्ता बनाउने केसमा ऊ कति दोषी हुन् कति निर्दोष हुन् भनेर कहिले पनि छानबिन गरेर त्यो प्रक्रिया प्रवेश गरेन।
उनलाई के गर्नु पर्थ्यो?
होइन, उसलाई होइन छानबिन गर्नु पऱ्यो नि, ऊ दोषी हो कि होइन, संलग्न छ कि छैन, आदेश दिएको हो कि होइन।
त्यो त आयोगले गर्दै थियो नि।
हो, त्यो त आयोगको दुर्दशा हेर्नु तपाईँ हामी देखिरहेछौँ, आयोगको दुर्दशाले त यो ठाउँ आइपुग्यो सबै चिज।
तर यो कुरा नि ख्याल गर्दा गर्दै यो कुरा कहाँसम्म पुग्यो भने नि डाक्टर साहब, जस्तो नि अब म डाक्टर साहबको आएँ, यो कुरा ख्याल गर्दा गर्दै जस्तो यसको सही रूपमा समाधान नगर्दाखेरि कस्तो हुँदो रहेछ भने, यो अस्ति मैले सुने प्रचण्डजीको अलिअलि हाँसेको जस्तो, अलिअलि पीडा जस्तो, बडा विचित्र खालको मनोभावबाट उहाँ अभिव्यक्त भइराख्नु भएको थियो। हेग लगे पनि केही छैन, हिरो नै हुन्छु भनेर। भनेको स्थिति त कहाँ पुगेछ भन्दाखेरि एउटा त्यो सुप्रिम लिडरले अब म जाने हो कि, मलाई थुन्ने हो कि, मलाई समात्ने हो कि भन्ने अवस्थाबाट गुज्रिनु पर्ने भने त यो त हामी कुन मानसिकताबाट गुज्रिनु डाक्टर साहब त्यसपछि?
धन्यवाद। तपाईँ यो अहिलेको दुइटैतिरको चाहिँ मसँग केही कुराहरू छन् जस्तो भनौँ न। अब पहिला म यताबाट सुरु गरौँ। सबैभन्दा पहिला मान्छेलाई बाँच्न चाहिने आधार भनेको घाँस, बाँस र कपास हो। म तपाईँलाई भन्दैछु, बेपत्ताको केसमा 40% भन्दा बढीले आजसम्म राज्यबाट राहत पाएका छैनन्, पहिलो कुरा। र राज्यबाट कुनै एड्रेस भएको छैन, कसले पाएन प्रश्न, म आफै प्रश्न तपाईँलाई उत्तर पनि म दिन्छु। जो गरिब छ, जो निमुखो छ, जो सामाजिक रूपले बहिष्कृत छ, अपहेलित छ, त्यसले पाएको छैन। त्यसले कस्तो लुगा लाउँछ हामीले अनुसन्धान गर्दाखेरि पाएको भने चप्पल पनि उसको अन्डरवेयर पनि टालेर लगाएको छ, माथिको कपडाको कुरै छोडिदिनुहोस्, एउटा अवस्था। तर त्यसले के भन्यो भने नि, मेरो छोरा बेपत्ता भएको छ, छोरी एउटा घरमा त तिनजनामा तिनैजना बेपत्ता भएर बुढा बाबुआमा मात्रै छन्, के कुरा आयो थाहा छ? गाउँले कतिपय अवस्थामा सहयोग गरेर खाना खाएको अवस्थामा सर न्याय दिनुहोस्, सत्य तथ्य बाहिर ल्याइदिनुहोस्, न्याय दिनुहोस्, जसले हामीले यहाँ पुर्याएको छ कारबाही, साङ्केतिक कारबाही पनि भए पनि दिनु पर्यो। एउटा अवस्था मैले यो एउटा उहाँको बारेमा। अब जहाँसम्म देवीजीको बारेमा भन्नुपर्दाखेरि अन्यथा नलिदिनु होला, न्याय यहाँ चाहिँ किनबेच भयो कि, अर्थात् फेरि पैसा दिएर होइन, न्याय कसरी भयो? न्याय सबैको साझा हो। अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मानवीय कानुनको आधारमा भन्नुहुन्छ भने न्याय अमेरिकन होस्, ब्रिटिस होस्, युरोपेली होस्, एसियन होस्, जो होस्, न्याय सबैका लागि बाँच्न पाउने अधिकार सबैभन्दा प्राथमिकतामा रहनुपर्छ र साझा हो। तर के भयो भन्नुहोस् न, सेवा हो नि, त्यसो भए त साझा भयो त सेवा हुनुपर्ने, तर पेसा भयो। कतिजना मान्छे तपाईँलाई नै मैले सोधेँ अहिले, सत्ताको भर्याङ चढे होला नि त, न्यायको कुरा, सङ्क्रमणकालीन न्यायको कुरा गरेर भर्याङ चढ्यो, त्यति मात्रै होइन नि हजुर, अहिले त न्याय पेवा भयो नि। यदि पेवा थिएन भने 4 महिना अगाडि गठन भएको पूर्व न्यायाधीशको अध्यक्षतामा दुईटा आयोगलाई गठन गर्न बनेको आयोग अहिले कहाँ सुतेको छ त? उहाँहरू पनि इतिहासका लागिलाई पीडा दिने कुरामा त दोहोऱ्याउनु भएको छैन। मैले तपाईँसँग भन्दैछु, अब म अर्को कुरा गर्दैछु, के त हामीले एउटा फाइलमा 50 पेजदेखि 350 पेज प्रमाणहरू सङ्कलन गरेको छ। यदि नयाँ आयुक्तहरू, म जान्छु भन्दिनँ फेरि, नयाँ आयुक्त त्यहाँ जाने हो भने उहाँहरूलाई पढ्नका लागिलाई 64 जिल्लाको रिपोर्ट त पढ्नु पर्यो नि, 2 वर्ष लाग्नेवाला छ। किनभने त्यो पो हामीले सिर्जना गऱ्यौँ त, हामीले सिर्जना गर्नु पो हामीलाई सबै थाहा भयो। मैले यहाँ के भन्न खोजेको भने हामीलाई त यता सुन्नु 6 महिना समय मागेको थियो, अन्तिम आवरमा भने 6 महिनामा दिन्छु, अब सकिँदैन, किन सकिँदैन म भन्दैछु,
तपाईँहरूलाई चाहिँ कति समय लाग्छ अध्ययनको लागि मात्रै? होइन होइन, अध्ययनको लागि मात्रै 6 महिना।
होइन होइन, तपाईँले त सुन्नुहोस्, तपाईँले फेरि
होइन होइन, म यसमा छोटो उत्तर खोजेको,
होइन, अझै अध्ययन गर्ने भनेपछि बुझ्दैन कहाँ छ
होइन होइन
नयाँ कोही गयो भनेदेखि करिब त्यसलाई 2 वर्ष लाग्छ करिब भने मैले।
कुरा।
तपाईँहरूलाई नै लगेर, ल मानौँ तपाईँलाई नै लगेर राख्यो भने करिब 6 महिना लाग्छ।
दुईवटा अवस्था म भन्दैछु, फेरि अब तपाईँलाई म भन्दैछु, यसको अवस्थामा अलिकति भन्न दिनु होला। पहिलो कुरा त भएका कर्मचारी सबै छैनन् अहिले, सबै नयाँ छन्। पहिलो कुरा तिनीहरूलाई ट्रेन गर्नु पर्यो, ट्रेन गर्नका लागि 2-4 महिना त्यहाँ समय लाग्छ, एउटा कुरा। अब हामी नै गए पनि, टिमै गए पनि अब आजको भोलि काम सुरु गर्न सक्दैन। जुन बेलामा मिसिन अन छ नि, मिसिन चलिरहेको बेलामा जुन किसिमको तपाईँले प्रोडक्सन दिन सक्नुहुन्थ्यो, मिसिन बन्द भएपछि खोलेर रिपेयर गर्नुपर्ने हुन्छ, त्यस्तै छ अवस्था।
एक किसिमको नि डाक्टर साहब, यो शब्द चाहिँ अन्यथा नमान्नु होला, एक किसिमको प्रोजेक्ट जस्तो भएन भने यो।
अब म अर्को म भन्दैछु, म सुन्नुहोस् न, मलाई थाहा छैन प्रोजेक्ट कसरी कसले बनायो त्यो मलाई थाहा छैन। किन भन्नु न, कर्मचारी नदिने। यता सुन्नुहोस्, हामीलाई लगेको 7 महिनामा हामीले हाम्रो कुर्सी भेट्दैछौँ हजुर, त्यो कसले मूल्याङ्कन भयो?
तर तर पीडितले नि डाक्टर साहब, पीडितले खोज्ने त प्रोसेस होइन, रिजल्ट हो नि।
हामीलाई चारवटा, यता सुन्नुहोस् न, होइन होइन त्यही त होइन, सुन्नुहोस् न, होइन होइन तपाईँ होइन तपाईँसँग किनभने नि बच्चा जन्मिन कति महिना लाग्छ?
उसले त रिजल्ट, उसलाई सिम्पली उसले हामीले के पायौँ उसले खोज्ने यति होइन।
यता सुन्नुहोस्, म तपाईँलाई उत्तर दिँदैछु, म एकछिन एक मिनट, होइन होइन मैले भन्दा सुन्नुहोस् न, तपाईँ यता सुन्नुहोस् न, हामी र समकालीन राष्ट्रिय मानवाधिकार आयोग छ, आजको 20औं वर्षसम्म आफ्ना कर्मचारी, विदेशी शक्ति, नागरिक समाजले सबैले सहयोगमा कति काम गरेको छ, हामीलाई मात्रै तेर्स्यौँ नि होइन।
त्यो त फेरि डाक्टर साहब त्यो
ल तपाईँलाई म भन्दैछु, म तपाईँलाई एउटा कुरो भन्छु है, विश्वमा तपाईँले मलाई तुच्छ माने पनि नमाने पनि, राम्रो माने पनि नमाने पनि, यता सुन्नु होला, म तपाईँलाई एउटा निवेदन गर्छु, जसले जे गरे पनि अहिले विश्वमा सङ्क्रमणकालीन न्यायको लागि संसारभर पढाइ हुनु पर्यो, विश्वको नम्बर 1 पढाइ मेरै लिटरेचर हुन्छ। तपाईँले नेपाली हुँ, गरिबको छोरो हुँ, बुझ्नुभयो नि त, कति दुःख र कष्ट छ हामीलाई थाहा छ। मैले तपाईँसँग के निवेदन गर्छु भने हामीले प्रोजेक्ट बेसमा होइन, न्याय एकजना मात्रैको न्याय दिन सक्यौँ भने त्यो च्यानले पनि हामीलाई आशीर्वाद दिन्छ भनेर हामीले काम गऱ्यौँ। तर कसैबाट सहयोग भएन। जस्तो उहाँ अहिले यहीँ साथमा हुनुहुन्छ, उहाँहरूलाई लिएर गयो, हामीसँग ठिक्क कुरा गर्नु चाहिँ बाहिर आएपछि हुन्छ नि असरल्ली कुरा, जुन कुरा तपाईँ हामी नै पत्तैन। मेरो फेसबुक हेरिदिनुहोस् काइन्डली, कुन कुन पीडितले कस्ता कस्ता शब्द त्यो त मैले लाइक गरिदिएको छु। हामीसँग त्यो सहनशीलता छ। मैले तपाईँसँग के भन्न खोजेको भने कोहीबाट सहयोग भएन
यो होइन, यो ए कोहीबाट सहयोग भने मतलब पीडित पक्षबाट पनि
एक मिनट
होइन, यता सुन्नुहोस्, पीडितबाट भएन होइन, आंशिक सहयोग भयो। पीडित भनेको उहाँ मात्रै होइन, मेरा लागिलाई पीडित सुन्नुहोस् न, जो अन्डर पेन्ट च्यातिएर हिँडेको छ नि, हाम्रा लागिलाई जो न्यायका लागिलाई लडेको छ नि,
हो हो। यसो गरौँ डाक्टर साहब, यसो गरौँ, पीडित पक्षबाट पनि सहयोग भएन, राज्य पक्षबाट पनि भएन,
हजुर, नागरिक समाजबाट भएन, विदेशीबाट पनि भएन। किन भन्नुहोस् न, म फेरि उत्तर दिन्छु, भएन।
नागरिक समाजबाट पनि भएन, अनि विदेशीबाट पनि भएन।
किन भन्नुहोस् न, म किन भनेर प्रश्न सोध्नुहोस्, म उत्तर दिन्छु।
हजुर, किन?
किनभने नि यो आयोगमा जानका लागि धेरै प्रतिस्पर्धी थिए, यो बनामा अथवा त्यो बनामा आफ्नो मान्छे नपरेकोमा सबभन्दा ठुलो। अहिले किन यो रिफर सफल भयो भन्दा हामीलाई लानेर न्याय पुनः गर्न होइन, मेरो मान्छे लागेपछि मेरो भनाइअनुसार काम गर्छ, मेरो मान्छेलाई प्रोटेक्ट गर्न सकिन्छ भन्ने पहिलो आधार। दोस्रो आधार के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ विदेशीको कुरा आउँछ। मेरो त पेट छ, कतिले भने तैँले त्यहाँ गएर जागिर भयो, मेरो त पेट छ हजुर, म त जहाँ पनि गए पनि श्रम बेच्ने हो, देशमा भए पनि श्रम बेच्नु हो।
ठिक छ, यसमा विदेशीको पार्ट जोडौँ। हजुर,
अनि विदेशीलाई के भन्छ भने नि, विदेशी नेपालमा लामोभन्दा लामो बसेर शान्ति प्रक्रिया नटुङ्गियोस् भन्ने चाहन्छ। र मेरो अध्ययनमा आयोग बनेपछि लगभग 42जना विदेशीको त जागिर गयो। ती जागिर यहाँ न्यायका लागि आएका थिएनन् सबै, केही आएका थिए, केही के का लागि आएका थिए, चीनलाई घेर्न नेपालमा बसेर भारतलाई हेर्न आएको थियो। भनेपछि नेपाललाई प्ले ग्राउन्ड बनाइरहेको छ। तपाईँ हामीले सोचेर मात्रै त केही हुनेवाला छैन नि।
द्वन्द्व उनीहरूको लागि चाहिँ खेल्ने एउटा उपयुक्त ठाउँ थियो।
हो हो हो, निश्चित
यसमा मैले एउटा कुरा राख्नै पर्ने हो, किनभने द्वन्द्व पीडितले नै असहयोग गरे भन्ने सन्दर्भ आयो, त्यस कारणले गर्दा थोरै जोड्नुपर्ने हो।
ए भन्नुहोस् त। असहयोग गरेकै रहेछ त बिचरा, यत्रो पीडा पुगिराख्नु भएको छ।
अब यहाँ कुरा के छ भनेदेखि पहिलो कुरा त कार्यतालिका उहाँहरूले अब भित्र कति स्पष्ट हुनुभयो हामीलाई जानकारी भएन। कार्यतालिका अहिलेसम्म स्पष्ट छैन। स्पष्ट छ भने आयोगमै पदाधिकारी बिच झगडा कुरा गरेर सुन्नु भयो नि त तपाईँले।
आयोगको कार्यतालिका, आयोगको कार्यतालिका
आयोगकै कार्यतालिका क्लियर छैन, यो महिनामा यति सक्ने, यो महिनामा यति सक्ने, यो सक्ने। अहिले उहाँले जति महिनामा जे सके भन्नुभएको छ, म दावा साथ भन्छु उहाँ अझै 2 वर्ष भन्नु भने केही गर्न सक्नुहुन्न, किनभने त्यहाँभित्र विभिन्न इन्ट्रेस्टहरू छन्, त्यो उहाँले नै भन्ने स्वीकार्नु भएको बताइहाल्नु होइन।
इन्ट्रेस्ट त उहाँले बताइहाल्नु, त्यसमा तपाईँहरूको इन्ट्रेस्ट चाहिँ कति बढी हो?
हाम्रो इन्ट्रेस्ट त हामीले केही भनेको छैन, हामी त हाम्रो उजुरीमा छानबिन गरेर भनेको छौँ, हामी बढी केही भनेकै छैनौँ त।
त्यो त उहाँले जोडेको एउटा पार्ट चाहिँ बडा इन्ट्रेस्टिङ छ है। द्वन्द्व रहिरह्यो भनेदेखि विदेशीहरूको चीनलाई घेर्ने, भारतलाई हेर्ने, त्यो रणनीति अन्तर्गत नेपालमा आएर खेल्ने, बस्ने, हिँड्ने बडा गजबको थलो हुन्छ भनेर त्यसमा तपाईँहरू सहायक सिद्ध हुनुभएको छ।
यो यस्तो छ, यो चाहिँ नेपाल खास गरी भारत, नेपाल र चीन अहिले एसियाको एउटा सामरिक महत्त्व राख्ने केन्द्र हो।
होइन, यसमा मैले व्याख्या चाहिएन, मैले उत्तर मात्र सिधै सिधै होइन, यो फरेन पोलिसीको बारेमा मैले गइनँ।
होइन, मैले यसमा जोड्न खोजेको अब होइन, ठिक छ, होइन त्यो भएको हुनाले पनि यो चिजहरू जोडिएर आएका हुन्, किनभने विभिन्न हामीसँग पनि आएका छन् यिनीहरू, भनेको मतलब हामीसँग पनि विदेशी
तपाईँहरू त लागिरहेछ तपाईँलाई कि तपाईँलाई के भन्छन्, द्वन्द्व जारी राख्नुपर्छ भन्छन्?
होइन, द्वन्द्व जारी होइन, द्वन्द्वको समाधान गर्नुपर्छ भनेर पनि आएका छन् यिनीहरू।
तपाईँलाई यसो पनि भनेका छन्, यो चाहिँ मैले सोधेको, तपाईँले इम्पोज गरेर नभन्नु होला, छोड्नुहुन्न ती प्रताडना दिनेहरूलाई लैजानुपर्छ, यहाँबाट नभए हेग भए पनि लैजानुपर्छ भनेका छन्।
हजुर, होइन, कतिपय शक्ति केन्द्रहरूका कतिपय मान्छेहरूका त्यस्ता कुरा छन्, नभएका होइन, म स्वीकार्छु त्यो कुरालाई, त्यो खुला रूपमा आएका छन्, तपाईँ हामी देखिरहेछौँ।
त्यही त भने
तर के छ भने हामी पनि सचेततापूर्वक हेरिरहेका छौँ, हामी पनि आन्तरिक घरेलु रूपमा यो समाधान गर्नुपर्छ भनेर लागेका छौँ नि त।
तपाईँहरूले त्यो कुरालाई
यसो घरेलु समाधान के त भन्दा, जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु अहिले
होइन, त्यो कुराले तपाईँलाई कहीँ छोएको छ, हाल्नुपर्छ जेल त भन्ने।
छ होइन, यस्तो जेल त यस्तो सङ्क्रमणकालीनकै न्यायका चारवटा पाटो, एउटा सत्य जान्नु पाउने कुरा, एउटा न्याय प्राप्त गर्ने कुरा, एउटा राहत परिपूर्ण क्षतिपूर्ति प्राप्त गर्ने कुरा र अर्को भविष्यमा यी घटनाहरू दोहोरिन नदोहोरिउन् भन्ने कुराको सुनिश्चितता गर्ने कुरा, यी चारवटा कुराहरू हुन्।
बस तपाईँलाई मैले तपाईँको चौथो पोइन्टबाट म डिबेटलाई अगाडि बढाउँछु है।
हजुर,
कुरा त जति गरे पनि टुङ्गिँदैन, तर म तपाईँको चौथो पोइन्ट, भविष्यमा यस्ता किसिमका द्वन्द्वहरू या प्रताडनाहरू फेरि नदोहोरिउन् भन्ने।
यस्ता घटनाहरू नदोहोरिउन् भन्ने हो।
म देवीजीकोमा आएँ, अघि उहाँले सङ्केतको भाषामा भन्नुभएको छ, अब खुलस्तै गरौँ। अब भविष्यमा नदोहोऱ्यौँ भन्दा भन्दै एउटा पक्ष त फेरि पनि हिँडिसक्यो, कहिले टिफिन बक्स पड्किन्छ, कहिले सिलिन्डर पड्किन्छ, अर्धभूमिगत भन्नुहोस्, भूमिगत भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो पक्ष त हिँडिसक्यो। हामीले यहाँ हिजोको द्वन्द्वको क्रममा न्याय पाइएन भनिरहँदाखेरि अर्को द्वन्द्व हामी कहाँ सुरु भइसक्यो, मानिसहरू मर्न थालिसके, मानिसहरूको जग्गाहरू आजको मात्र कुरा गर्ने हो भने यति 43 बिघा जग्गा कब्जा भयो भन्न थालिसकेको छ। मतलब फेरि त्यो जुन चलचित्र हेर्दाखेरि त्यो जुन फास्ट र फरवर्ड गरेर रिवाइन्ड गरेर हेरेको जस्तो लाग्न थालेको छैन तपाईँलाई?
साइकल।
मलाई लागेको छ, त्यो लागेकै भएर नै अघि सङ्केत गरेको हो, अलि अगाडिदेखि नै लागिरहेछ।
हो
र राज्यका हुन त म पनि राज्यको मान्छे हो, मलाई माफ गर्नु होला, पटक पटक मैले राज्य भनेको छु, यो देशको सबै हौँ, तर निर्णायक तहमा बसेको मान्छेहरूले किन नबुझेको होला भन्ने मलाई लागिरहेछ।
होइन, हामी सबै राज्यका मानिस हौँ।
भनौँ भने उहाँहरूको समय छैन, यसो दर्शन भेट गर्नलाई महिनौ कुर्नुपर्छ। त्यो वरिपरि हुनेहरूले चाहिँ बिहान बेलुका कान फुकेर के के गर्नको साटो यो द्वन्द्वको व्यवस्थापन गर्नलाई चाहिँ सल्लाह दिनुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। त्यसको सल्लाह भनेको चाहिँ एउटा चाहिँ गलत ट्रेन्ड छ, जो चाहिँ विचार छ अनन्त हिंसाको विचार लाइन लिने, त्यो बेठिक छ नै। तर त्यो बेठिकभित्र मान्छेलाई कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अघि दाइले यदि मलाई भन्नुभएको हो भने त्यो ठिकै हो होइन, म उहाँको कुरो मान्छु नै, किनभने सत्य कुरो मान्नुपर्छ। मैले अघि नै भन्न खोजेको थिएँ, म सांसद भएको हुँदैन थिएँ, म राज्यमन्त्री भएको हुँदैन थिएँ, म यो ठुलो सत्ताधारी पार्टीको केन्द्रीय सदस्य भएको हुँदैन थिएँ भनेदेखि त्यही विप्लवको अभियानको एउटा सामान्य सदस्य हुन्थे किन? म आफैप्रति फर्केर हेर्छु यति बेला। त्यसो हुँदाखेरि मान्छे त व्यक्ति व्यक्तिमा छ, फेरि विचार भन्छ, अभियान भन्छ, राजनीति भन्छ, भविष्य भन्छ, देश भन्छ, तर अन्तिममा त व्यक्ति हुन्छ, व्यक्तिभित्र मन हुन्छ एउटा, होइन, मनको एउटा छनौट हुन्छ। त्यो छनौटमा चाहिँ के पर्थ्यो भनेपछि आफैलाई फर्केर हेर्दाखेरि पनि चाहिँ अहिले समाजमा असरल्ल, अघि उहाँहरूकै शब्द म सापट्टि लिन्छु, चाहिँ हिजो 10 वर्षे द्वन्द्वको कालमा मसँगै सँगै लड्ने, सँगै कुर्बानी गर्ने, सँगै हिँड्ने हजारौँ मान्छेहरू अहिले लाभरिसे छ। यो पार्टीहरूले सोच्ने विषय हो। पार्टीभित्र ठिकै छ, पद एउटा कुरो भयो, जिम्मेवारी एउटा कुरो भयो, तर उसको लगानीप्रतिको सम्मानको कुनै एउटा विधि खोजौँ न भनेर तत्त पार्टीले, जस्तो त्यति बेलाको द्वन्द्वरत पार्टीले सोच्यो भने त्यो पाउँछ। लेलिन विष्टको कुरा आउँछ यहाँ।
आउँछ।
लेलिन विष्ट के हुन् र स्याट्ट द्वन्द्वकाल आएपछि त्यो चाहिँ उसमा गएका हुन् होइन, त्यत्रो ठुलो के होइन, ऊभन्दा कत्रो कत्रो साना साना बच्चाहरू होइन उमेरमै लागेका चाहिँ हाम्रो चाहिँ ऊर्जा तामाङ भनेको चाहिँ दोलखा जिल्लाको त्यति बेलाको ठारी दिउलाङ भनेको त्यो तामाकोसी चलेको एकदम दुर्गम ठाउँको 11 वर्षको बालक मारिएको छ। तिनका आफन्तहरू पनि जिउँदैछन्, गोली ठोकेर मारिएको छ 11 वर्षको बालकलाई हिँड्दा हिँड्दै त्यति बेलाको राज्य पक्षले ती आमा बाउ तिनका ऊ सबै कुरा छन् भनेपछि, त्यस्तै गरी अरू पनि लागेका छन् भनेपछि तिनको मन, तिनको आफन्त, म एउटा मात्रै भन्छु, ट्रान्सफर हुँदो रहेछ। हेर्नुहोस्, जस्तो मैले अहिले म सचेत हुनुपर्छ कि जस्तो लागेको छ, तर चाहिँ मेरो समस्या मैले पचाएँ, तर मेरै समस्या मेरो छोरीले पचाउँदो रहन्छ, मेरो परिवारले पचाउँदो रहन्छ। जस्तो अरूको कुरा एउटै भयो, म एउटा नजिकको होइन, उसको बाउ मरेको छ, त्यो छोरा चाहिँ बरु राम्रोसँग पढ्ने ओर्ने सकेछ भन्छ, तर उसको भतिज अथवा कोहीलाई सरेको छ त्यो, किनभने मान्छेको मन सेन्सिटिभ छ, ओहो मेरो काका यस्तो भएको थियो हिजो, यस्तो भएको थियो भने चाहिँ त्यसलाई सरेको छ अहिले भन्दा मानसिक रूपमा चाहिँ प्रताडित मान्छे अथवा चाहिँ मानसिक रोगी मान्छे अहिले कति छन् द्वन्द्वको कारणले।
यस्तो भएको थियो।
यो पाटोबाट प्रोजेक्टहरू विदेशले ल्यायो, विदेशले ल्यायो, म त के भन्छु भने प्रोजेक्ट ल्याउने वातावरण हामीले बनाइदियौँ। यो प्रोजेक्ट होइन, यो हाम्रो समस्या हो र यो हाम्रो सम्पत्ति पनि हो भनेर म्यानेज गर्न सरकार लाग्नु पर्थ्यो मसिनो मसिनो हिसाबले। त्यति बेलाको पार्टी र अहिलेको सरकार र सबै पक्ष लाग्नुपर्छ। अझै पनि लाग्यो भने हल हुन्छ, नभएदेखि हुने यस्तै यस्तै हो।
तर यसमा अघि तपाईँले भन्नुभयो त्यति बेलाको विद्रोह हाँकेको पार्टी भनौँ न अथवा नेतृत्व भनौँ, अलि बढी जिम्मेवारी उहाँको हो नि होइन, उहाँहरूको हो नि त होइन। अस्ति प्रचण्डजीको अभिव्यक्तिलाई तपाईँले कुन रूपमा लिनुभयो त? त्यसभएदेखि संवेदनशील भएको मान्नुभयो, गम्भीर भएको मान्नुभयो, आत्तिएको मान्नुभयो, आक्रोश ठान्नुभयो?
होइन, त्यो त संवेदनशील पक्ष अब समस्यालाई सामना गर्ने हिम्मतै होला होइन, म त्यसरी नै बुझ्छु। तर सबै पार्ट मैले बुझेको छैन कुन प्रसङ्गमा भन्नुभयो होइन, बाहिर बाहिर त्यही भन्नुभयो त्यही भन्नुभयो मात्रै भयो, कुन प्रसङ्गमा भन्नुभयो त्यो थाहा छैन होइन।
त्यो जसले कुराको प्रसङ्ग अनुसार आएको होला।
तर अब म झेलेरै जान्छु भन्ने आँटै होला उहाँलाई होइन, छ नै त्यो गर्छु। तर मसिनो माइक्रो म्यानेजमेन्ट हुन्छ नि, माइक्रो म्यानेजमेन्ट गर्न चुकेकै हो हामी, यो कुरो स्वीकार्नुपर्छ। त्यो कुरो तत्कालीन नेकपा माओवादी, अहिले चाहिँ नेकपासँग चाहिँ एकता एकीकरण भइसकेपछि त यो अब नेकपाको जिम्मेवारी भयो।
नेकपा।
तर बेसिकल्ली भोगेको थाहा भएको हिसाबले गर्दाखेरि त्यतिखेरको लिडरहरू बढी जिम्मेवार हुनुपर्छ भनेको अलि विषयलाई उठाउने। म एउटा एकदमै पार्टी एकता भयो, 27-28 कतिवटा चाहिँ जनवर्गीय सङ्गठन भयो, 10,000 त होइन हाम्रो रेकर्डमा म शहीद परिवार समाजको केन्द्रीय सचिव भएर पनि काम गरेको हुनाले गर्दाखेरि एकचोटि लगभग देशभरिको शहीद परिवारहरूको मनोविज्ञान बुझेको र फाइल हेरेको हिसाबले गर्दाखेरि 7,500 चाहिँ हामीसँग अथेन्टिक रेकर्ड छ त्यति बेलाको द्वन्द्वरत पार्टीको शहीदको सङ्ख्या। त्यो 7,500 भनेको यताउता छुट्दा 10,000 हुन्छ। 10,000को चाहिँ 10,000 मान्छेको परिवार, 10,000 परिवारको एउटा संस्था सङ्गठन थियो, भातृ सङ्गठन हो त्यो, संस्था होइन, शहीद परिवार समाज। पार्टी एकता भएको चाहिँ 15 महिना भयो, त्यो सङ्गठन गुमनाम छ। यति उदाहरण काफी छ कि अहिलेको नेकपा माइक्रो ढङ्गले चाहिँ द्वन्द्वको व्यवस्थापन गर्न चाहिँ लागेको छ कि छैन भन्ने कुरो यतिले काफी छ।
डाक्टर साहब, अब हामी करिब करिब अन्त्य अन्त्यमा पनि छौँ। बडा गजबले उहाँले बताउनु भएको छ, देवी खड्कासँग म आभारी पनि छु कि यति खोलेर उहाँले बताइदिनु भएको छ। तपाईँले हेर्दा नि डाक्टर साहब, यो अब फेरि घटनाक्रम दोहोरिन लागेको हो कि त्यही पुनरावृत्ति भएको हो कि भन्ने भयले चाहिँ अलिक सताएको छ के। अब मसँग एकदम बिल्कुल समय पनि एकदमै कम भइसक्यो हुनाले सूत्रमै उत्तर खोज्छु। हिजोको द्वन्द्वको घटना त तपाईँले अघि भनिहाल्नुभयो, आयोगले कसरी काम गर्यो, कहाँ पुग्यो, के भयो भन्ने कुरा, द्वन्द्व जीवित राख्न चाहने पक्षहरू यहीँ पनि बाहिर पनि भएको कुरा त तपाईँले बताइ नै हाल्नुभयो। यहाँ त त्यो घाउ नै खाटा बसिसकेका छैन, अर्को घाउ पो फेरि लाग्न आँट्यो।
यो म तपाईँलाई यस धन्यवाद प्रकाशजी, देवीजीलाई पनि धन्यवाद। मेरो 125वटा इन्टरनेसनल पब्लिकेसन छ, संसारभर पढाइ हुन्छ, 100वटा देशभन्दा पढाइ हुन्छ, पहिला म भन्दैछु। तर म द्वन्द्व व्यवस्थापन र मानवाधिकारमा विद्यावारिधि गरेको मान्छे, यो अन्याय र अन्यल नि दुइटै कुरा, अन्याय र अन्यल हेर्दाखेरि होइन, म पनि बन्दुक बोक्दा के फरक पर्छ, अब त मैले एउटा एटेनमेन्ट मेरो हाइट त सकिसकेँ, अब बन्दुकै बोकेर मैले जे थाहा पाएको छु तिनीहरूलाई मात्रै टार्गेट गर्ने हो कि भन्ने ममा पनि ब्लड कहिलेकाहीँ, किनभने नि नेपाल र फ्युचर तातेर आउँछ, फ्युचर सन्तानका लागि म भन्दैछु, मैले तपाईँसँग अब जहाँसम्म उहाँसँग म एउटा सहमत छु।
तातेर आउँछ, तातेर आउँछ डाक्टर साहब, तातेर।
हामीले अब त्यो आयोगमा फिर्केर गयौँ र त्यो आयोग बनेन भने तपाईँहरू जो मिडियाले बचाउनुपर्छ, अरूले बचाउँदैन, राजनीतिक पार्टीले बचाउँदैनन्, खबरदारी गर्नुहोला। त्यो सूचना जम्मा पारिदिनुहोस्, इतिहास त्यहाँ बनिसकेको छ। र मैले 94 देशको यो व्याख्या गरेर भर्खरै लन्डनबाट 125औँ पब्लिकेसन भएको छ।
उहाँले जुन बडा भित्रै मनदेखि एउटा चाहेको घटना कुरा छ नि कि घटनाहरू एटलिस्ट दर्ज हुन् भन्ने दर्ज भएको छ।
होइन, म भनिसकेँ 64 जिल्लाको प्रत्येक व्यक्तिको फाइल एउटा फाइलमा 50 पेजदेखि 350 पेजको प्रमाण सङ्कलन गरिदिएको छ, सबै छ।
ठिक छ, अर्कोमा जाउँ।
मैले अब तपाईँसँग यहाँ अर्को
यो घटना पुनरावृत्तिको सन्दर्भमा थोरै एक मिनटमा मैले यति उत्तर चाहेँ, त्यसपछि म अगाडि बढेँ।
हजुर
जस्तो विप्लवजीको फेरि सुरु भयो नि त, यता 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 लाग्दै थियौँ हामी, अर्को फेरि घटना सुरु भयो।
होइन, मैले यस्तो छ, त्यो स्वाभाविक हो कि भाइलेन्स बिगेट्स भाइलेन्स भन्छ, हिंसाले हिंसा जन्माउँछ। अहिले हामीले कुन चाहिँ शान्तिको काम गरेका छौँ त? कुन क्षेत्रमा शान्तिको काम गरेका छौँ त? के कुराले शान्ति भयो त? के कुराले हार्मोनी भयो त? मैले भन्नुहोस्, तपाईँले हेर्नुहोस्, तपाईँलाई म भन्दैछु, अन्यथा नलिनु होला फणिन्द्रजीलाई म भन्दैछु, फणिन्द्रजी नहुन सक्नुहुन्छ, उहाँ मेरो साथी पनि हो, तर ठुलो पीडितको मेजर सेक्सन जो फोर फ्रन्टमा देखिनु भएको छ नि, उहाँहरू परिपूरण पाए भइहाल्यो नि, हामीलाई हिजो जे भयो भनेमै हुनुहुन्छ, तर पीडित होइन है, म फेरि खबरदारी गर्दैछु, 1% मान्छेमा सबै पीडित पर्दैन, उहाँहरू भनेको 1% भन्दा कम हुनुहुन्छ सहर बजारमा बोल्ने, बुझ्नु भएन कि?
यो अहिलेको हाम्रो केही कुरा त भएको छ नि डाक्टर साहब।
तर 99% हेर्नुहुन्छ र त्यसलाई प्रोटेक्ट गर्न सकिएन भने नि मलाई दोस्रो होइन तेस्रो पनि प्रचण्ड जन्मिन्छ है, म त्यति मात्रै भन्छु। ल धन्यवाद।
फणिन्द्रजी के भन्नुहुन्छ?
होइन, यो त यस्तो छ, अब पीडितका पीडा अघि नै तपाईँले सुरुमा विषयवस्तु उठान गर्दै भन्नुभयो, विभिन्न प्रकारका पीडितहरू छन्, विभिन्न प्रकारका पीडाहरू छन्। पीडाको रूप स्वरूप त्यसको पीडाको गहिराई एउटै छ, त्यसको चोट पीडा त्यो एउटै छ, तर त्यसको प्रकार फरक छ। यसमा यो स्वाभाविक छ।
ए होइन, यसमा धेरै विवाद रहेन।
यो यसभित्र हामीले गर्न सकिने के छ भने हामीले अन्तर्राष्ट्रिय कुरालाई अहिलेको जुन चासो छ यसलाई पनि सम्बोधन गर्नुपर्नेछ।
अन्तर्राष्ट्रिय भने मतलब
अन्तर्राष्ट्रिय भनेको मतलब अब तपाईँले अघि सन्दर्भ उठाउनु भयो, हेगको कुरा पनि छ र अन्तर्राष्ट्रिय चासो जारी गरेको संयुक्त राष्ट्रसङ्घका ऱ्यापोर्टरहरूले पनि जारी चासो पनि छ, ऱ्यापोर्टरहरू चासो हेरिरहनु भएको छ।
हेगको हेगमा लैजाने कुनै त्यस्तो होइन, हेगमा लाने कुनै त्यस्तो धाराले भन्छ र मैले भेटाइरहेको छैन।
होइन, यस्तो यो त यस्तो छ, यसमा त डाक्टर साहब अब अन्तर्राष्ट्रिय विज्ञ नै हुनुहुन्छ। यसको मैले बुझेको सरसर्ती के हो भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार हुन्छ, यसको त्यो कानुनको अन्तर्राष्ट्रिय क्षेत्राधिकार हुन्छ। त्यस्तो अन्तर्राष्ट्रिय क्षेत्राधिकारभित्र संयुक्त राष्ट्रसङ्घले निर्णय लिन सक्छ, उसको सदस्य राष्ट्रभित्र निर्णय लिन सक्छ, त्यो उसको आफ्नो क्राइटेरियाभित्र पर्छ। त्यो भोलि नेपालमा द्वन्द्व असफल भयो भनेर त हामीले भन्दा नि चारवटा संस्थाले त अस्ति भर्खर भनिसके। यहाँ घरेलु रूपमा पनि आयोग असफल भएको अहिलेसम्म 4 महिनासम्म अहिले डाक्टर साहबले भन्नुभयो कि 4 महिनासम्म आयोग गठन गरेन, सिफारिस समितिका हामीले अस्ति भर्खरै विज्ञप्ति जारी गरेर त्यो सिफारिस समितिका सदस्यहरूले लिएको तलब भत्ता चाहिँ सरकारी बिगो सरह असुल गर्नुपर्छ, तिनीहरूले काम गरेन भनेको छौँ।
उहाँहरू विज्ञप्ति निकाल्नु भएको छ
त्यस कारणले गर्दा के हो,
धेरै मैले चारवटा संस्थाले निकाल्नु भएको छ, मैले हेरेँ,
होइन, भर्खरै उहाँहरूको आफ्नै विज्ञप्ति पनि छ,
हामीले द्वन्द्व पीडितको सञ्जालबाट हामीले निकालेका छौँ
तपाईँले पनि निकाल्नु भएको रहेछ, अरू चारवटाले पनि निकाल्नु भएको रहेछ होइन,
सञ्जालको छ।
हो, उहाँहरू हो त्यो लगायत इन्ट्रेस्ट।
एमनेस्टी लगायतले पनि।
त्यो कुरा के छ भने तिनीहरूले त्यो सिफारिस समितिले
म बिचमा
डाक्टर साहब के हेग जाने बाटो छ र?
काम
यसो सुन्नुहोस् है, मेरो 10-12वटा देशको विश्लेषणसहित नेपालीमै कसरी नेपाल हेगमा जान सक्छ भनेर व्याख्यात्मक टिप्पणीसहित 3000 ओरको निस्किँदैछ।
बाँध्ने बाटो छ,
मैले लगभग भोलि र होइन, मैले
सक्छ सक्दैन साहब भन्नु न, सक्छ कि सक्दैन भन्नु,
सक्छ या सकेन?
होइन, सक्छ
यस नो भन्नु।
डाक्टर साहब त्यहाँ केसिसले त
सक्छ सक्छ सक्छ। आधार म भन्छु तपाईँलाई सुन्नु, पहिलो आधार हामीलाई पक्ष राष्ट्र हुनुपर्छ, हामी छैनौँ।
हामी त छैनौँ नि त फेरि।
यता सुन्नु, म भन्दैछु। दोस्रो कुरो के हुन्छ भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले हामीलाई गर्छ, गर्दैन, त्यहाँ हुँदैन। तर एउटा तपाईँलाई धारा 15मा एउटा त्यसको अभियोजकलाई एउटा व्यवस्थापन गरेको छ। रोम विधानको धारा 15मा के व्यवस्था छ भने राइट्स अफ प्रोसिक्युटर भन्छ। त्यो अभियोजनको अधिकारमा के भन्छ भने एनजिओ अथवा पीडितले, यता सुन्नुहोस्, अहिले निस्केको कुरा पनि यति हो, म त्यो त विख्यातमा भोलि आउँछ, त्यो त मलाई एउटा विशिष्ट मान्छेले अध्ययन गरिदिनु पर्यो, छपाइदिनु पर्यो, हामी पनि पढ्नु पर्यो भनेकाले अध्ययन गर्दैछु।
ठिक छ, ठिक छ।
मैले भन्दैछु त्यसमा के भनेको छ भने नि, एनजिओ अथवा पीडितले निवेदन दियो भने, उजुरी त्यहाँ जोइन गरायो भने, अभियोजकले हेर्ने है पहिला चाहिँ, अभियोजकले हेर्ने हुँदाखेरि त्यहाँ दियो भने उनले हेर्ने अधिकार उनीसँग छ र अब त्यो एक्टिभ हुने अत्यन्त सम्भावना मैले देखेको छु। र 10-12 देशको कसरी हुन्छ हाम्रो जस्तो नेपालमा चाहिँ यो भनौँ न हेगको बारेमा स्पष्ट हुन्छ भनेर 12वटा देशको एक्जाम्पलै दिएको छु र त्यो छिटै प्रकाशित पनि हुँदैछ। हस्, thank you.
अनि यो हुने बाटो चाहिँ खुल्ला छ क्या, हुन्छ हुँदैन भन्ने कुरो त अब परीक्षण नगए कसरी भन्न सकिन्छ र। तर यो बाटो राजमार्ग चाहिँ
त्यो बाटोमा तपाईँले हिँड्नु भएको छ?
हामी त्यो बाटोबाट टाढा छैनौँ, हामी त्यो बाटोभन्दा टाढा छैनौँ। हामी सकभर यहाँ घरेलु रूपमा यो द्वन्द्व समाधान होस् भन्ने चाहन्छौँ, भएन भने यो इन्टरनेसनल हुनुपर्छ।
यो भाषा के धम्कीको होइन? यो भाषा धम्कीको भाषा हो कि
होइन, यो धम्की होइन। यो बारेमा हामी त वर्षौँ 12-13 वर्ष 14 वर्ष भइसक्यो, हामीलाई न्याय देऊ न्याय देऊ न्याय देऊ भनेको छौँ नि त। त्यसमा को संवेदन बन्नुपर्छ? किनभने अहिले उहाँले भन्नु त्यो काने खुसी गर्नेहरूलाई चाहिँ यो कुरा भनिदिँदै हुन्थ्यो भनेर उहाँले भन्नुभयो नि। त्यो 12-13 वर्षसम्म उनीहरू नै पावरमा छ नि, उनीहरू नै हातमा छ नि, उनीहरूकै हातमा सत्ता छ नि।
भन्नुभयो? हस्
त्यो निर्णय नीतिगत निर्णय गर्ने ठाउँ उनीहरूसँग किन गरेन?
हस्, यहाँ तिनजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्रश्न समयमा शान्ति प्रक्रियाको एउटा अधुरो पाटो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको सन्दर्भको कुरा, जुन कुरालाई टुङ्गो लगाउनको लागि राज्य पक्ष जति सक्रिय हुनुपर्ने थियो त्यति भइरहेको छैन, किन होला भन्ने सन्दर्भमा हामीले कुराकानी गरेका थियौँ। यसका विभिन्न आयामको सन्दर्भमा हाम्रा अतिथिहरूले आफ्नो मत जाहेर गर्नुभएको छ। आजको लागि प्रश्न समय यति नै। यस कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।